हामी र माओवादी सहितको गठबन्धनको सरकार भत्किसके पछाडि जब नेकपा एमाले र माओवादी सहितको सरकार बन्यो, त्यो बनिसके पछाडि अब नेपाली कङ्ग्रेसको बाटो भनेको 2084 सालसम्म प्रतिपक्षको बाटो हुन्छ र हुनु पनि पर्छ। उहाँहरू मिलेर सरकार चलाउनुहुन्छ, हामी प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ, सशक्त प्रतिपक्षको, र 84को लागि आफ्नो हिसाबले गर्नुपर्ने तयारी गर्छौँ भन्ने सोचाइको साथ नै काम गरिरहेको थिएँ। मेरो चाहना भनौँ अथवा मैले मेरो अनुमानहरू भनौँ, होइन, एक प्रकारले तिनै कुराहरू नै थिए। अब एक प्रकारले यो कङ्ग्रेस र एमालेको जुन नयाँ गठबन्धन बन्यो, यो सरप्राइज जस्तो भएर आयो नि त है। यो आफैमा फेरि हुँदै बन्नु हुँदैन थियो, गर्नै हुँदैन थियो भन्ने होइन। कङ्ग्रेस र एमालेको गठबन्धन बनेर आयो, एउटा खालको नयाँ परिस्थिति बनेको छ। अब अहिले किन पनि एकदम कसियसली प्रत्येक कुरा के बोल्ने के गर्ने भन्ने कुरा एकदम ध्यानपूर्वक किन हेरेको हो भने यो एकदमै ठुलो जोखिम उठाएको हो यो नेपाली कङ्ग्रेसले पनि, नेकपा एमाले पनि, यसको लिडरसिपले। जस्तो नेकपा एमाले कुनै पनि सरकारमा छ र हामीहरू बाहिर छौँ, हामीहरू प्रतिपक्ष हो भने हामीहरूले त्यो प्रतिस्पर्धात्मक राजनीतिमा जहिले एउटा के सुविधा पाउँछौँ कि नेकपा एमाले जे गरिरहेको छ त्योभन्दा बेटर हामी गर्छौँ वा हामी गर्थ्यौँ वा भोलि गर्छौँ भन्न पाउँछौँ। नेकपा एमाले पनि त्यो सुविधा पाउँथ्यो। एक प्रकारको सन्तुलन थियो, यो सिस्टमभित्रकै सन्तुलन थियो। लाभ हामी दुइटैलाई भएको थियो, सिस्टमलाई पनि भएको थियो। अब कङ्ग्रेस र एमाले एक ठाउँ आइसके पछाडि हामीले डेलिभर गर्न सकेनौँ भने यसको मूल्य हामी दुइटैले चुकाउनुपर्छ र त्यस्तै पऱ्यो भने सिस्टमले नै चुकाउनुपर्छ। योभन्दा अगाडि हामी जहिले जहिले सँगै आएका छौँ, हामीले जहिले पनि डेलिभर गरेका छौँ, चाहे त्यो 56मा होस्, चाहे त्यो 48मा होस्, चाहे त्यो खास गरिकन पछिल्लो समयको उदाहरण भनेको 70मा, जस्तो 70को बेलामा डेलिभर गर्ने भनेको ठ्याक्कै देखिने कुरा थियो संविधान। अब अलि अगाडि माधव नेपालजी प्रधानमन्त्री भएको बेलामा त्यतिखेर भनेको माओवादीको यो जुन यो खास गरिकन सैनिकीकरणको एउटा राजनीतिको सैनिकीकरण गर्ने जुन मुद्दा थियो त्यसलाई रोक्ने, होइन, त्यसलाई रोक्ने र माओवादीकोलाई मूल प्रवाहीकरण गर्ने, अलिक ठ्याक्कै देखिने गरिकन नहुने भए तापनि मान्छेले बुझ्ने कुरा थियो। त्यो बेलामा त्यो गभर्मेन्टले त्यो कुरा गर्न सक्यो, जसले गर्दा नै पछिको संविधान सभा सफल हुन सक्यो। यो पटकको चाहिँ गाह्रो छ। यो पटकको के हो त, दुईवटा पार्टी एक ठाउँमा आइसके पछाडि यो स्थिरता यो भन्छ, मलाई यो धेरै उ लाग्दैन। हेर्नुहोस्, यो स्थिरता त पार्लियामेन्टले बन्ने सरकार जहिले पनि मेजोरिटीमा हुन्छ, नभए सरकारै बन्दैन, होइन, पार्लियामेन्ट सिस्टममा। मुख्य कुरा भनेको हाम्रो अर्थतन्त्र जुन अवस्थामा छ, जसको कारणले गर्दाखेरि आम मानिसहरूमा जुन नैराश्यता छ, कङ्ग्रेस र एमाले संयुक्त रूपमा सरकारमा आएको बेलामा यसमा आएको यो शिथिलतालाई यसले चिरचार गरेर एउटा खालको उत्साह अलिकति भए पनि थोरै आशा सञ्चार गर्न सक्छ कि सक्दैन। सबै कुरा सरकारले गर्न सक्ने भएन, सरकारले गर्न सक्ने केही कुराहरू छन्, ती कुराहरू गर्न सक्छ कि सक्दैन। अब त्यो भयो भने यो ऱ्यासनलाइज हुन्छ, हामी आएको हुन्छ भनेर हुन्छ। त्यसैले अहिले तपाईँले सोधेको सुरुको क्वेसनमा चाहिँ अहिले अब हामी यो गर्छौँ, हामी यो गर्छौँ, भोलि यो गर्छौँ, यो गर्छौँ, यसको निम्ति यसको निम्ति भनेर मलाई धेरै बोल्ने मनै छैन। त्यो होइन, त्यस्तो पनि होइन, यस्तो हो। जस्तो इलेक्सनभन्दा अगाडि गठबन्धनहरू डेमोक्रेसीमा हामीहरू प्रशस्त ठाउँ भएको देख्छौँ है। जस्तो हामी नजिकै भारत हेरौँ न, भर्खर भारतको चुनावमा गठबन्धन भयो, एनडिएको गठबन्धन भएको हुनाले नै अहिले त्यहाँको प्रधानमन्त्री प्रधानमन्त्री हुनुहुन्छ। चुनाव अगाडि गठबन्धनको केही अभ्यासहरू छ। नेपालको सन्दर्भमा चुनाव अगाडिको गठबन्धन गर्नै हुँदैन, किनभने चुनाव अगाडिको गठबन्धन चाहिँ पार्टीहरूको बिचको मात्रै गठबन्धन होइन, त्यो मतदातासँगको पनि गठबन्धन हुन्छ। किन मतदातालाई अर्को पार्टीमा भोट हाल्न लाउने हो नि त। हामी हाम्रो यो पोलिटिकल कल्चरले यसलाई हामी थेग्न सक्दैनौँ भन्ने मेरो एउटा मान्यता रहँदै आएको, त्यही मान्यतामा पार्टीलाई पुर्याउनुपर्छ भन्ने कोसिस गरेको, नसकेको। तर यदि गरिसक्यौँ भने चाहिँ गरेको कुरामा इमान्दार हुनुपर्छ। 5 वर्षको लागि माओवादी सहितको गठबन्धन गरेपछि 5 वर्ष इमान्दार हुनुपर्छ भन्ने हाम्रो यो सोच रह्यो र हाम्रो पार्टीको तर्फबाट त्यो कुरामा इमान्दारिता राख्ने एउटा प्रयास पनि भयो। हाम्रो कारणले अहिले गठबन्धन टुटेको पनि होइन। म अहिले तपाईँले भन्नुभयो, तर मलाई त्यो के लाग्छ भने यो पुष्पकमल दाहाल प्रचण्डले त्यो बेलामा नेपाली कङ्ग्रेसको महासमितिको बैठकमा के छलफल भयो, कहाँ के भयो भन्नेमा त्यो त्यति धेरै गहिरेर हिसाब किताब गर्ने खालको हो भन्ने लाग्दैन, होइन। तात्कालिक कुराहरू केही कुराहरू हेर्नुभयो, त्यो गठबन्धन उहाँले तोड्नुभयो। अब पार्टीको लागि एउटा राइट बाटो यही बाटो हुन्छ भन्ने नै ठानिरहेको हो।
अब यो फेरि कसैले यो पनि मलाई के लाग्छ भने मैले त पब्लिकली पनि भनिरहेको छु कि यो पटक पनि धेरै उछलकुद प्रचण्डजीले नगर्नु भएको भए मलाई प्रतिपक्षमा भइराखेको हुन्थ्यो भन्ने लागेको थियो होला, कसैलाई सरकार बने हुन्थ्यो भन्ने लागेको थियो होला, कसलाई के लाग्ने कुराले मात्र हुन्न नि त, त्यो त मेरो मनको कुरा भयो होइन। अब्जेक्टिभली त के हुने भयो भने यो त प्रचण्डजीको उछलकुदको कारणले गर्दा नै यो स्थिति निर्माण भयो, जे आएको त्यसलाई सम्हाल्नुपर्छ। म यसलाई खालि यसरी रेस्पोन्स गर्छु भने दुईवटा कुरा हेरिरहेको छु म। एउटा बाई डिफल्ट जे भयो भने के हुने भयो भने अब चुनावभन्दा अगाडि गठबन्धन गर्नु हुँदैन भन्ने बाटोतिर करिब करिब नेपालको राजनीति अब गयो, जुन कुरा हामीले चाहेको। हिजो त्यही कुरा भन्दै गर्दा हामी थोरै थियौँ, अब बिस्तारै बिस्तारै राजनीति त्यतातिर जाने भयो नि त होइन, एउटा त्यतातिर गयो। अर्को संविधानभित्र केही कुराहरूमा यसलाई यो पुनरावलोकन गर्नुपर्छ, जुन पुनरावलोकनले फेरि के गलत एउटा भाष्य निर्माण गर्ने कोसिस हामी पनि गरिरहेका देख्छौँ कता कता भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशिता, समानुपातिकता, बहुजातीयता, बहुभाषिकता, बहुधार्मिकता, बहुसांस्कृतिकता, हाम्रो जे जति कुराहरू छ हाम्रो फन्डामेन्टल कुराहरू, यो कुरालाई कमजोर गर्ने र यो कुरालाई थप बलियो बनाउने गरिकन तर संविधानको पुनरावलोकन गर्नुपर्छ है भन्ने कुरा जुन हामीहरू छलफल बहस गरिरहेका थियौँ त्यसको लागि पनि एउटा अलिकति आधार बनेको स्थिति छ। त्यसैले अघि पनि मैले राखेँ, यो एमाले र माओवादी मिलेर सरकार चलाइरहेको छ, हामी अपोजिसनमा बसिरहेको छौँ भन्ने सोचाइ राखेर काम गरिरहेको ठाउँमा सरप्राइज भए पनि यो आयो। अब यो आएकोलाई अवसरको रूपमा प्रयोग गर्ने हो। यो सरकारमा गएर पार्टीको तर्फबाट काम गर्दै हुन्थ्यो भन्ने केही साथीहरूको शुभेच्छा अथवा सुझावहरू रहने कुरा आफ्नो ठाउँमा स्वाभाविक भयो, त्यसको आधारमा पनि अनुमानहरू हुने भए होइन। तर मैले डे वानमै जुन दिन नयाँ सरकार बन्ने यो कङ्ग्रेस र एमालेको बिचमा समझदारी भएपछि सभापतिजीले मलाई पहिलो छलफलमै यो पटक तपाईँ कङ्ग्रेसको तर्फबाट सरकारमा जानुपर्छ भन्ने कुरा राख्नुभएको। अझ त्यो बेलामा त त्यतिखेरसम्मको छलफलमा पार्टीको तर्फबाट नेतृत्वै गरेर जानुपर्छ भन्ने कोणबाटै त्यो दिनको छलफल थियो। तर मैले डे वानमै सभापतिजीलाई भनेको थिएँ कि म यो पटकको सरकारमा यो यो कारणले गर्दाखेरि म जान्न, खास गरिकन मेरो अरूभन्दा पनि मुख्य कुरा भनेको म अहिले पार्टीको महामन्त्रीको जिम्मेवारीमा छु, यो आफैमा एकदमै ठुलो कार्यकारी जिम्मेवारी हो। गएको एक डेढ वर्षको समय चाहिँ यो पार्टीको महामन्त्रीले गर्नुपर्ने यसका जुन प्रशासनिक कामहरू छन्, कार्यालयका कामहरू छन्, साङ्गठनिक कामहरू छन्, त्यहाँ जति ध्यान, त्यहाँ जति समय, त्यहाँ जति त्यहाँभित्र हामीले मेहनत गर्नुपर्ने हो त्यहाँ कम पुगिरहेको छ। अरू पार्टीका राजनीतिक कामहरूमा यति धेरै हामीलाई व्यस्त बनाएको छ, संसदको कामले, पार्टीको अरू कामहरू, यसको अर्थ फेरि समय त्यही नै गएको छ। त्यसैले म अहिले त्यसै पनि यो अहिले कङ्ग्रेस र एमालेको बिचमा समझदारी नहुँदै गर्दा प्रतिपक्षमा भएको बेलामा पनि म के प्राथमिकतामा बसेर काम गरिरहेको थिएँ भने म यो एक वर्षहरू के पनि गर्दिनँ, म पुरै पार्टीको महामन्त्रीको रूपमा कार्यालयमा बसेर काम गर्छु भन्ने सोचाइ राखिरहेको बेलामा नयाँ राजनीतिक घटनाक्रम विकास भयो। अब म अहिले चाहिँ यतातिर गएँ भने मैले त्यो महामन्त्रीको कार्य सम्पादन ठिक ढङ्गले गर्न सक्दिनँ, त्यसैले म जान्न। यो सरकारमा मन्त्रीहरू नेपाली कङ्ग्रेसबाट सहभागी हुँदै गर्दाखेरि यो मान्छे मन्त्री भएर जाओस्, यो यो कारणले गर्दाखेरि जाओस्, यसरी जाओस् भनेर भन्ने कुराहरूको सन्दर्भमा मेरो मतहरू राख्ने, मेरो केही मैले त्यसका निम्ति केही प्रयासहरू गर्ने कुरा कुनै अस्वाभाविक कुरा हुँदै भएनन् होइन। हाम्रो पार्टीभित्र एकदमै देखिने गरिकन हामी प्रतिस्पर्धा गरेर आएको समूहहरू छ, त्यसलाई हामीले कहिले गुट भन्छौँ, कहिले विचार समूह भनेर भन्छौँ छ। हामी त्यसको बिचमा सन्तुलनै गरेर पार्टी सञ्चालन गर्दै आएका छौँ। कहिले त्यहाँ टकराव हुन्छ, कहिले सहकार्य हुन्छ, सकेसम्म मिलाउने कोसिस गर्छौँ होइन। त्यो भएको कारणले गर्दाखेरि म पार्टीको महामन्त्रीको जिम्मेवारीमा पनि छु, म पार्टीभित्र एउटा समूहको सदस्य भएर प्रतिस्पर्धा गरेर हिजो यो जिम्मेवारीमा आएको, त्यसैले एउटा विचार समूहसँग नै म आबद्ध छु होइन। त्यो भएकोले त्यहाँभित्र मन्त्रीहरू बनाउँदै गर्दा, मन्त्रीहरू छान्दै गर्दाखेरि मैले मेरा आफ्ना केही प्राथमिकताहरू यो हुनसक्छ भनेर राख्ने कुराहरू कुनै अस्वाभाविक कुराहरू भएन। त्यो हिजो पनि थियो होइन, योभन्दा अघिल्लो मन्त्रीमण्डल बन्दा पनि थियो। पार्टीभित्र एउटा अवस्थामा एउटा मन्त्री परिषदको निर्णय गर्ने विषयको सन्दर्भमा ल यसरी छलफल गरौँ भनेर भन्दै गर्दाखेरि केही नामहरू स्वाभाविक रूपमा प्रस्तावित हुने भयो, केही सङ्ख्याहरूको बारेमा कुराकानी हुने भयो। अब अहिले मन्त्री बनेर गई साथीहरू गइसक्नुभयो होइन, यो फलानु मेरो भागबाट बनेको, यो फलानु मेरो भागबाट बनेको होइन भन्ने कुरा आफैमा त्यो अनावश्यक पनि हुन्छ, अनुपयुक्त पनि हुन्छ। जस्तो आजै यो तपाईँसँग छलफल गर्नुभन्दा पहिला म र अर्को महामन्त्री सभापतिसँग लामो कुराकानी गरेर आएका छौँ कि हामीले यसपालि प्रादेशिक सन्तुलन मिलाउन सकेनौँ, समुदायको सन्तुलन मिलाउन सकेनौँ, हामी फरक फरक ठाउँमा छलफल गरेर बस्ने जुन हाम्रो परम्परा जस्तो पार्टीमा रह्यो, यो अहिले सुरु भएको होइन, गिरिजागोपालदेखि नै भयो।
मन्त्रीमण्डल बनाउँदै गर्दा के गर्दै गर्दा म यति बनाउँछु अथवा पार्टीको इभन टिकट दिँदै गर्दाखेरि पार्टीभित्र विचार समूह मिलाउने क्रममा हाम्रो भित्र कस्तो एउटा अभ्यास सुरु भयो भने विचार समूह चाहिँ कहिले 60-40 भनेर मिल्यो, कहिले के भनेर मिल्यो, त्यो आवश्यक त्यो मिलायो। तर त्यो मिलाउँदै गर्दा 60ले 40 का बारेमा मत राख्न नपाउने, 40ले 60को बारेमा मत राख्नु, 60-40 फेरिन्छ। कुनै अहिलेको सभापति कुनै बेलामा 40मा हुनुहुन्थ्यो होइन, कुनै बेला अहिले 40भित्र भएका साथीहरू सबै 60मा थिए। त्यो बेलामा पनि के हो भने 40वालालाई के भनियो भने तपाईँको 40को भागको बारेमा चिन्ता गर्नु, 60को बारेमा नबोल्नुहोस् भनियो। अहिले 40-60 भएपछि उसले त्यही कुरा दोहोऱ्याइदिने भयो। यसले गर्दाखेरि हिजो पनि यस गल्ती कमजोरीहरू भए, आज फेरि हामीले त्यो गल्ती कमजोरी गऱ्यौँ, यसलाई सच्याउने प्रयास गरौँ अहिले भनेर बरु चाहिँ अहिले अब को को कहाँबाट भयो भन्ने भन्दा पनि कहाँ कहाँ कहाँनिर हाम्रो कमजोरी भए, प्रदेशको सरकार बनाउँदै गर्दा त्यसलाई सच्याउने कोसिस गरौँ, राज्य मन्त्रीहरू पठाउनु पर्ने छ यसमा सच्याउने कोसिस गरौँ, बरु यतातिर छलफल लिएर गएका छौँ। त्यसो योभन्दा अघिल्लो सरकार बनाउँदै गर्दाखेरिमा चाहिँ नेकपा एमाले त्यो जसरी मन्त्रीहरूको छनौट गर्नुभयो, हुन त आफ्नो पार्टीभित्र आफ्नो प्राथमिकताहरू हुन्छन्, तर बाहिरबाट झट्टै हेर्दै गर्दाखेरि त्यो सिरियसनेस हुन्छ नि, त्यो सरकारलाई मद्दत गर्ने, सरकारको अनरसिप लिने कुरामा चाहिँ नेकपा एमालेको नेतृत्वको छनौटबाट धेरै सिरियसनेस देखिँदैन थियो। कुनै पनि बेलामा सरकार चाहिँ छोडिदिन सक्नुहुन्छ वा कुनै पनि बेलामा यो लर्खराउन सक्छ, कुनै पनि बेलामा यसको स्वामित्व लिने कुराबाट उहाँ पन्छिन सक्नुहुन्छ, लिडरसिप भन्ने खालको त्यसले सङ्केत गर्थ्यो होइन। अब यो पल्ट ओलीजी आफै प्रधानमन्त्री हुँदै गर्दा उहाँले त्यो गर्ने कुरै भएन। नेपाली कङ्ग्रेसको तर्फबाट चाहिँ जुन पार्टीभित्रको अघि मैले भनेको केही कुराहरू बिग्रिएको छ, समुदायको सन्तुलन केही कुराहरू चाहिँ हाम्रो कमजोरीको कारणले गर्दा बिग्रिएको, नभए पार्टीभित्र यो अहिले जुन सम्झौता भएको छ, समझदारी भएको छ एमाले र कङ्ग्रेसको बिचमा, हामीले चाहिँ आलो पालो सरकार चलाउने लगायतका कुराहरूमा र हामी योभन्दा दायाँ बायाँ गर्नुहुन्न है, हामीले गरेको यो यसमा चाहिँ हाम्रो यो डिपेन्डेबल हुनुपर्छ है, हामी जे कुरा भनेको छ यसमा हामीले भर पर्न सक्ने हुनुपर्छ भन्ने कुरा झल्काउने गरिकन नेपाली कङ्ग्रेसको तर्फबाट त्यो स्तरको साथीहरू जानुभएको छ। यो पहिला सुशील दाईको पालामा गरेको छलफल याद आउँछ कि मलाई, यो जोइन्ट गभर्मेन्टहरू यो जुन हामी यो के अरे साझेदारीमा सरकारहरू बनाउँछौँ नि, त्यो सरकार बनाउने बेलादेखि नै हामी कहाँनिर चुक्छौँ भने हामी मन्त्रालयको भागभन्डा गर्छौँ। कङ्ग्रेसले यति मन्त्रालय भयो, एमाले यति मन्त्रालय भयो, कङ्ग्रेसबाट को मन्त्री जाने भन्ने कुरामा नेकपा एमालेबाट प्रधानमन्त्री हुने मान्छेले केही भन्न पाउनुहुन्न, किनकि यो त हाम्रो भाग हो नि त। एमालेको बारेमा हामीले केही भन्न पाउन्नौँ है, जसले गर्दा समग्र मन्त्रीमण्डलमा प्रतिनिधित्व गर्ने गराउँदै गर्दा ल है हामीले प्रतिनिधित्व गराउँदै गर्दाखेरि हामी यसरी चाहिँ यो समुदायको प्रतिनिधित्व गराउँदैछौँ, यो समुदाय हाम्रोबाट छुट्दैछ, तपाईँहरूले अनिवार्य यो समुदायको प्रतिनिधित्व गराउनुपर्छ है भनेर यसरी छलफल हुनुपर्ने हो नि त हाम्रो बिचमा। हामीले एउटा यहाँ यो चुक्दै आएका छौँ, यो पटक पनि चुक्यौँ। अब पार्टीभित्र आइसकेपछि फेरि हामी के कुरामा चुक्ने भयो भने गुटको बिचमा हामीले विचार समूह मिलाउने भन्ने नाममा ल मैले 6 जना गर्ने भए म गर्छु, तिमीले 4 जना गर्ने हो तिमी गर, 10 जना मध्ये तिमीले गर्नेमा तिमीले गर, मैले गर्नेमा मैले गर्छु भन्ने जुन हिजोको परम्परा थियो त्यहाँ पनि हामीले कायम राख्यौँ, जसले गर्दा यो पटक यो ठुलो गल्ती भएको छ। खास गरिकन दलित समुदायको प्रतिनिधित्वको सन्दर्भ मुख्य मूल रूपमा त्यसमा एकदमै ठुलो, अब अल्पसङ्ख्यकमा हामीले मुस्लिम लगायतको समुदायको त छुट्यायौँ नै होइन, दलितको प्रतिनिधित्वको सन्दर्भमा त एकदमै धेरै ठुलो हामीले हाम्रोबाट गल्ती नै भयो यो है। अब यसलाई कति सच्याउन सकिन्छ, यसलाई अहिले नै पनि जति सच्याउन सकिन्छ त्यसलाई सच्याउँ भन्ने हाम्रो प्रयास छ। र यो बिचमा फेरि केही समय पछाडि सरकारमा अदली बदली भइहाल्छ होइन, त्यो अदली बदली हुने बेलामा एकदमै बढी ध्यान चाहिँ यो कुरालाई दिनुपर्छ भन्ने छ। त्यो त मलाई पनि एउटा यो बाहिर सात बुँदाको बारेमा विभिन्न खालका सस्पिसनहरू होइन, आशंकाहरू, संशयहरू अनि यो भएको आइरहेको पढिरहेको सुनिरहेको छु। त्यसैले मैले त के अपेक्षा गर्छु भने पर्सि संसदमा विश्वासको मत लिँदै गर्दाखेरि यो प्रधानमन्त्रीको जिम्मेवारी पनि हो, उहाँले कङ्ग्रेस र एमाले बिचमा भएको सम्झौता के हो भन्ने कुरालाई त्यो दिन संसदमा जानकारी गराउने, संसदको मार्फतबाट गराउने कुरा त्यो एकदम उपयुक्त हुन्छ र गराउनुपर्छ भन्ने म ठान्दछु र मैले उहाँले गराउनुहुन्छ भन्ने विश्वास पनि राख्छु। मैले सात बुँदा जुन कुरा हामीले हेऱ्यौँ र जुन सात बुँदाको आधारमा नेपाली कङ्ग्रेस केन्द्रीय समितिले यो ठिक छ भन्ने निर्णय गरेको छ होइन, त्यो सात बुँदामा बाहिर नआउन बाँकी केही पनि कुरा छैन, सामान्य कुराहरू छ। त्यो बुँदालाई 3 बुँदा बनाए पनि हुन्थ्यो, 2 बुँदा बनाए पनि हुन्थ्यो, त्यसलाई तन्काएर 7 बुँदा बनाइएको छ होइन। जहाँ खास गरिकन चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा सहमति गर्ने विषयको सन्दर्भमा सङ्घको सरकारको बारेको आलोपालोको कुरा छ, प्रदेशको सरकारमा मिलेर बनाउने कुरा छ, संविधान संशोधनको बारेमा पनि कुनै के पनि छैन। त्यसमा मूलत यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको जुन हामीले संविधान बनायो, संविधानको 8 वर्षको जुन हाम्रो अभ्यास भयो 72 सालदेखिको, यो अभ्यासका आधारमा पुनरावलोकन गर्नुपर्ने जुन कुराहरू छन् ती पुनरावलोकन गर्ने कुराहरू चाहिँ सबैसँग एउटा खालको सहमतिको वातावरण बनाएर यतातिर एउटा पहल कदमी लिने भन्ने एउटा एकदम जेनेरिक, एकदम थियोरिटिकल कुरा, जुन कुरा सबै दलको, जस्तो मलाई लाग्छ कि जस्तो नेपाली कङ्ग्रेसको महासमितिको बैठकमा यो छ, कतिले कहिलेकाहीँ यो कहाँबाट आयो भने जस्तो कङ्ग्रेसको महासमितिको दस्तावेज तपाईँले हेर्नुभयो भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाललाई थप सुदृढ गर्ने गरिकन तर यो अस्थिरता लगायतका विषयहरूलाई सम्बोधन गर्नको लागि संविधानको पुनरावलोकनको नेतृत्व नेपाली कङ्ग्रेसले गर्नेछ भनेर भर्खर महासमितिको बैठकबाट पारित भएको छ होइन। त्यसको सेरोफेरोको त्यसकै भाषा मिल्ने गरिकन परेको बुँदाहरू छ। त्यसैले एकदमै जुन बाहिर आइसकेका कुराहरू छन् यिनै कुराहरू छन्। अब यो कुराहरूको लागि यो एकदम सात बुँदा लुकाएर राखेको जस्तो जुन कुरा बाहिर व्यापक रूपमा भयो त्यसलाई चिर्नको लागि पनि अर्को त राजनीतिक कर्तव्य पनि हो के। वास्तवमा सात बुँदा सात बुँदा भनेको छ कङ्ग्रेसको निर्णयमा पनि कङ्ग्रेस र एमाले बिचमा भएको सहमतिको आधारमा भनेर हामीले निर्णय गरेका छौँ। अस्ति त्यो सात बुँदा त्यहाँ नलेख्नुको एउटा कारण चाहिँ खास गरिकन चाहिँ यो यसको एउटा पार्टीहरूको नेकपा एमाले भयो होइन। नेकपा एमालेको तर्फबाट पनि यो जबसम्म संसदमा एउटा औपचारिक रूपमा यी सबै कुराहरू जाने बाटोमा जाँदैन, यसलाई हल्का नबनाऊ पहिलाको जस्तो। यसपालि चाहिँ सहमतिलाई धेरै बाहिर प्रचार गर्ने, त्यसलाई नटिकाउने भन्ने भन्दा बिस्तारो गरौँ, परिपक्व ढङ्गले गरौँ, तर इमान्दार बनौँ भन्ने उहाँहरूको पनि कुरा रह्यो। हामीलाई पनि ठिकै लाग्यो, ल हुन्छ भनेर भन्यौँ। तर अब यसलाई कुनै यसलाई समय आएपछि बोलाउँला भनेको मानौँ के के छ जस्तो, त्यो केही गर्नै पर्दैन। त्यो सात बुँदा मैले त्यो जुन सात बुँदाकोमा हेरेरै पार्टीको बैठकको निर्णय मैले तयार गरेको हुँ। त्यो सात बुँदाको बारेमा थाहा नपाउने मान्छे कोही छैन जस्तो लाग्छ मलाई। भनेको त्यो सामान्य कुरा छ जुन कुरा व्यापक रूपमा यत्रो पटक बाहिर आइसकेको छ। मैले यसरी हेरेँ यसलाई, मैले यसलाई चाहिँ लुकाएको भन्दा पनि यसलाई सार्वजनिक गर्ने एउटा उपयुक्त समय, खास गरिकन यसको आधारमा प्रधानमन्त्री बन्नुभएको नेकपा एमालेको अध्यक्षले कुर्नुभएको भन्ने म यसरी बुझ्छु होइन। त्यस कारणले गर्दा अब 7-6 गते विश्वासको मत लिने बेलामा उहाँलाई त्यसलाई राख्दाखेरि चाहिँ यो प्रश्न पनि सकिन्छ र त्यो उपयुक्त समय पनि हुन्छ जस्तो लाग्छ मलाई। हिजो हामीले 47 सालको संविधानमा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली थियो होइन। त्यो बेलामा पनि राष्ट्रिय प्रजातन्त्र पार्टी निर्वाचित भएर आएर त्यतिखेरको लागि त सानो दल राष्ट्रिय प्रजातन्त्र पार्टी सानो दल हो, नेमकिपा सानो दल हो, सद्भावना सानो दल हो, सानो दलहरू कुनै न कुनै रूपमा आउने अवस्था त बन्यो नि त होइन। 47 सालकै संविधानको पहिलो हुने निर्वाचित प्रत्यक्ष हुने निर्वाचन प्रणालीबाट मात्रै पनि लोकेन्द्रबहादुर चन्द, सूर्यबहादुर थापा आलो पालो प्रधानमन्त्री बन्नुभएको हामीले देखेकै हो नि है। यो निर्वाचन प्रणालीको मार्फतबाट मात्रै पनि यो खालि ठुल्ठुलो दलहरू मात्र आउने अवस्था बन्दो रहेनछ होइन। मेरो आशय अथवा मलाई लाग्छ हामी जस्तो धेरै अरू साथीहरूको आशय पनि के कुरामा हो भने एउटा संसदीय निर्वाचनमा कुनै एउटा राजनीतिक दल जान्छ र त्यो निर्वाचनमा लार्जली त्यो निर्वाचन आवधिक निर्वाचनको मतदाताले को रुझान यो पटक चाहिँ यो आवधिक निर्वाचनमा यो पार्टी निर्वाचित भएर सरकार चलाउनु पर्छ भन्ने एउटा अवधि 5 वर्षको अवधिलाई आउँदाखेरि पनि अहिलेको निर्वाचन प्रणालीबाट त्यो असम्भव जस्तो भयो है, त्यो असम्भव जस्तो भयो। अब 35% 40%को हाराहारीमा मत ल्याउँदै गर्दाखेरि पनि होइन, हामीले सबभन्दा सर्वाधिक मत ल्याएको भनेको त 38-39% हो 2048 सालमा। त्यति मत ल्याउँदै गर्दाखेरि पनि एउटा दलले सामान्य बहुमत ल्याएर सरकार चलाउन सक्ने अवस्था नबन्ने भयो। त्यसैले निर्वाचन प्रणालीको बारेमा अलिकति फरक ढङ्गले हेरौँ। त्यो फरक ढङ्गले हेर्दै गर्दाखेरि दुईवटा कुरा हुनु पर्यो। एउटा समानुपातिक प्रतिनिधित्व गराउने कुरा अनिवार्य रूपमा हुनु पर्यो। त्यसको विभिन्न तरिका छ। त्यो विभिन्न तरिका भनेको सिटहरूमा जस्तो कुनै सिट जस्तो भनौँ न, दलित मात्र प्रतिस्पर्धा गर्न पाउने, महिला मात्र प्रतिस्पर्धा गर्न पाउने, अल्पसङ्ख्यक मात्र प्रतिस्पर्धा गर्न पाउने तरिकाबाट पनि गर्न सकिन्छ। पूर्ण समानुपातिक निर्वाचन प्रणाली गरेर पनि गर्न सकिन्छ। विभिन्न माध्यम छ नि त, माध्यम त एउटा तरिका छैन। तर के हो भने जुन दलले त्यो आवधिक निर्वाचनमा लार्जली मतदाताहरूले यो पटक यो कङ्ग्रेसले मान्नु न, ल 84 चुनाव भयो, देशभरि वेभ आयो कङ्ग्रेसको, त्यो कङ्ग्रेस। तर यस्तो इलेक्सन सिस्टम छ कि त्यो इलेक्सन सिस्टमको कारणले गर्दा उसले 5 वर्ष चलाउन पाउँदैन होइन। म एक मिनट सकाएँ, यसमा आधा मिनट सकाएँ। त्यस्तो स्थिति नरहोस् भन्नको लागि निर्वाचन प्रणालीमा अलिकति यसलाई पुनरावलोकन गरौँ भनेर भन्ने हो। त्यो पुनरावलोकन गर्दाखेरि के हुन्छ त भन्दा यो त्यसले प्रत्यक्ष रूपमा सुरुमा कसलाई प्रभाव पार्ला भने कतिपय कमजोर जनाधार भएको दलहरूलाई प्रभाव पार्ला। तर आज ठुलो भएको दल भोलि सानो हुन सक्दैन भने कसैले भन्न सक्छ? आज सानो भएको दल भोलि ठुलो दल हुन सक्दैन कसैले भन्न सक्छ? भारतमा बीजेपी कुनै बेला एक सिटको दल थियो होइन, आज भारतमा ठुलो दल भन्ने गर्दा कुन चिनिन्छ भने बीजेपी चिनिन्छ नि त। त्यसैले यो ठुलो दल सानो दल भनेर भनेको चाहिँ नेपाली कङ्ग्रेसको कुनै मान्छेले भन्दै गर्दा चाहिँ सधैँभरि कङ्ग्रेस र एमाले भन्ने पनि होइन। के हो भने सामान्यतया भोलि आज एकदम सानो भनिएको हो, अहिलेको नयाँ दलहरूमध्ये कुनै दल होला वा माओवादी होला कसैले अब आउने 84 चुनावमा चाहिँ माओवादीले 35% भोट ल्याएर ल अहिले प्रचण्डजीले भनिराख्नु भएको छ म त एकदम खुसी छु, राम्रो भइरहेछ होइन, जताततै अब प्रतिपक्ष भएको ठिक छ भनिराख्नु भएको छ। मान्नुहोस् एकदम भयङ्कर काम गर्नुभयो, 2-3 वर्षमा उलट पुलट हुने अवस्था भयो, र चाहिँ 35%को हाराहारीमा मत ल्याउने अवस्था बन्यो भन्दाखेरि त्यो बेलामा माओवादी ठुलो दल हो, हामी सानो दल होला नि त। त्यो सानो दलहरूले यो खेल्ने काम, दोकान चलाउने काम बन्द गरौँ भनेको चाहिँ त्यो सानो दल जो पनि हुनसक्छ कि, त्यो हो मेरो आशय चाहिँ। विज्ञानमा एउटा टर्मिनोलोजी छ कि यो नेसेसरी कन्डिसन र सफिसियन्ट कन्डिसन भन्छ नि। कुनै कुराको लागि चाहिँ यो आवश्यक अवस्था हो, तर त्यो आवश्यक अवस्था नै सधैँभरिलाई पर्याप्त नहुन सक्छ। जस्तो त्यो एकदम ठिक भन्नुभयो, म यो कुरा सार्वजनिक रूपमा यो भनि नै रहेको छु कि दलभित्रको आन्तरिक द्वन्द्वको व्यवस्थापन ठिक ढङ्गले नहुँदै गर्दा 47 48 सालमा बहुमत प्राप्त गरेको नेपाली कङ्ग्रेसले देशलाई मध्यावधिमा लिएर गयो, जसको मूल्य हामी सबैले चुकाउनु पर्यो, होइन। 56 सालमा पनि फेरि हामीले बहुमत प्राप्त गऱ्यौँ, पार्टी नै हाम्रो विभाजित भयो। ठिक हामीले देख्न सक् हामी यो भयो। एउटा दलले बहुमत प्राप्त गर्नको लागि अहिले मैले जुन रुझानको कुरा गरेँ, इलेक्सन सिस्टम यस्तो भयो भने नेसेसरी कन्डिसन इलेक्सन सिस्टम भयो आवश्यक एउटा, तर स्थिरताको लागि त्यो आवश्यक अवस्था चाहिँ हो, पर्याप्त होइन रहेछ। ल मान्नु एकछिनलाई हामीले निर्वाचन प्रणालीमा अलिकति थोरै पुनरावलोकन गऱ्यौँ। अब आउने 84को चुनावमा नेपाली कङ्ग्रेसले 47 साल 48 सालको जस्तै राम्रो मत ल्याएर 38-40% मत ल्याएर हामी चाहिँ पहिलो पार्टी बन्यौँ, हाम्रो सरकार बन्यो। तर 48 सालको जस्तै फेरि हामी झगडा गरेर मध्यावधि गराउँदैन भन्ने कुरा ग्यारेन्टी के छ? 56को जस्तै पार्टी फुटाउँदैन भन्ने कुरा ग्यारेन्टी के छ? छैन नि त त्यो, होइन। त्यसैले त्यो दलको लोकतन्त्र, दलको द्वन्द्व व्यवस्थापन त्यो एउटा पाटो छँदैछ, त्यसमा त त्यो छुट्टै विषय भयो र त्यो सबभन्दा महत्त्वपूर्ण विषय भयो। तर मैले अहिले भनिरहेको त्यो सबै कुरा मिलेर दल पनि एकदम राम्रोसँग चलायौँ, जस्तो अहिले ओलीजीले चलाउनु भएको छ भनौँ न एकछिनलाई, होइन, दलभित्र विरोधी नै छैन भनौँ, होइन, विरोधी त अर्को दल भइहाल्यो है। इलेक्सनलाई पनि त्यस्तो व्यवस्था एकदमै राम्रो भयो ल, एकदम दलभित्र एकाधिकार भएको स्थिति बन्यो ल, राम्रो पनि गरेर ल। तर पनि त हामी आवश्यक अवस्था निर्वाचन प्रणालीको कारणले गर्दा नआउँदै गर्दा बहुमत त कसैको पनि नआउने भयो। त्यस कारणले गर्दाखेरि कि यो हामीहरूले इलेक्सन सिस्टमको पुनरावलोकन गरौँ नि त, हेरौँ नि त, यो 8-10 वर्षको यो अभ्यास गऱ्यौँ, फेरि यो भन्न साथै फेरि कसरी बाहिर बहस कसरी गरिदिएको छ के अरे, कति मान्छेले बडो हल्कासँग चाहिँ राष्ट्रिय सभालाई चाहिँ समानुपातिक बनाइदिउँ, प्रतिनिधि सभा चाहिँ यो फर्स्ट पास the post गरौँ, होइन। त्यो पहिलो स्टेपमै सुन्न साथै पनि के लाग्छ भने स्वाभाविक रूपमा लाग्छ त्यो कम्युनिटीहरू जुन कम्युनिटीले यत्रो लडाइँ लडेर संविधानको निर्माणको क्रममा सङ्घर्षबाट हाम्रो संविधान, हाम्रो के अरे संसदलाई हामीले इन्क्लुसिभ बनाएका छौँ। अब फेरि चाहिँ हामी यहाँ समस्या भयो, महिला जति उहाँ बस, दलित जति राष्ट्रसभामा बस, अरू समुदायको राष्ट्रसभामा बस, बाँकी रहेको हामी बसेर संसद चलाउँछौँ भनेर हुन्छ? त्यो पटक्कै हुँदैन नि त। हामीले यस्तो फर्मुलाहरू खोज्नु पऱ्यो जुन एकदम मजाले खोज्न सकिन्छ कि 165 जनाको बनाउने हो कि 200 जनाको बनाउने हो कि त्यति मात्र लोवर हाउस बनाऊँ, तर त्यो लोवर हाउसमा एनफ नम्बरमा दलितको प्रतिनिधित्व हुने, एनफ नम्बरमा मधेसी वा अल्पसङ्ख्यक समुदायको, जनजातिको, सबै जात जातिको प्रतिनिधित्व हुने पनि कसरी गर्ने, यो हेरौँ एक। दोस्रो मलाई लागेको अर्को के गर्नुपर्ने हुन्छ भने यसरी नै प्रदेशहरू चलाउने हो त, हामीले प्रदेशहरू चलाउने हो, सातवटा प्रदेश राख्ने हो, धेरै यसमा खिचपिच गर्ने होइन। तर माथि सङ्घको चल्न साथै प्रदेश सब डाङडुङ तल भत्किने, प्रदेश महिनै पछि प्रदेशको सरकार बदलिनु पर्ने, प्रदेश सबै अदालत धाउनु पर्ने, होइन, यत्रो अनुभव गऱ्यौँ नि त। अलिकति अब थाहा छैन यसमा बहस हुँदै जाला, प्रदेशको मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित गर्ने हो कि र प्रदेशको संसद एकदम सानो बनाउने हो कि त्यहाँ एकदमै सानो, प्रदेशमा जम्मा संविधानमै लेखेर जम्मा 5 जना मात्रै मन्त्री हुनुपर्ने, सङ्घमा मैले देखेको त सङ्घमा 10 जनाभन्दा बढी मन्त्री चाहिँदैन। हेर्नुहोस्, प्रदेशमा 5 जनाभन्दा मन्त्री चाहिँदैन, सङ्घमा 10 जना मन्त्री, प्रदेशमा 5 जना मन्त्री। सङ्घको साइज अहिलेको जुन 275को साइज छ त्यसलाई घटाएर 200भन्दा मुनि ल्याउने, प्रदेशको पनि पार्लियामेन्टको साइज घटाउने, यसले एकैपटक हाम्रो निर्वाचित जनप्रतिनिधिहरूको जुन खर्च छ त्यसलाई कटौती गरेर आधामा लिएर आयो। यस्तो विषयहरूमा पो छलफल गरौँ, पुनरावलोकन गरौँ। यो त माओवादीको पनि एजेन्डा होला, यो त मधेसको दलको पनि होला, काङ्ग्रेस एमाले सबैको होला। र मलाई यस्तो लाग्छ घोषणापत्र पल्टाएर हेऱ्यौँ पार्टीहरूको निर्वाचनको भने हामी संविधानको पुनरावलोकन गर्छौँ नभन्ने दल कुनै पनि छैन होला भन्ने लाग्छ मलाई। यसको प्राथमिकता सरकार सञ्चालन हो, मुख्य कुरा। यो सरकार हो नि त अहिले बनेको त, होइन। यसले त सरकारको डे टु डे फङ्सनै यसले गर्नु पऱ्यो, डेलिभरी गर्नु पऱ्यो। त्यतातिर नगरेर फेरि मलाई त के लाग्छ भने 3-4 महिना त संविधान लगायतको विषयहरूमा कुराकानी पनि नगरे हुन्छ। अहिले पहिला ट्रस्ट अर्न गर्नु पऱ्यो, हामी किन आयौँ भन्ने कुरालाई स्थापित गर्नु पऱ्यो, परिणामबाट देखिनु पऱ्यो, नागरिकले त्यसलाई महसुस गर्न पाउनु पऱ्यो, त्यो एउटा सकारात्मक एउटा वातावरण मानिसहरूलाई त्यो महसुस हुनु पऱ्यो। अरू दलहरूसँग पनि किन यो कङ्ग्रेस र एमाले मात्रै चार संविधान संशोधन हुँदैन, यो त माओवादी लगायतको दलहरू पनि मान्नु पऱ्यो। हामी फरक फरक पेजमा बसेर हुँदैन, हामी एक ठाउँमा आउनु कुराकानी गर्नु पऱ्यो, विस्तार संवाद गर्नु पऱ्यो, त्यहाँभित्र अविश्वास हो भने त्यसलाई हटाउनु पऱ्यो।
होइन? कुनै पनि समुदाय जसले अलिकति आशंका गरिरहेको छ उसलाई बताउनु पर्यो। तपाईँलाई भनेको कुरा ठिक हो, 7 बुँदादेखि सुरु गर्नु पर्यो। ल है, हाम्रो आशय यो होइन है। जस्तो नेपाली कङ्ग्रेसले अस्ति हामीले हाम्रो बैठकको निर्णयमै हामीले त्यस कारणले गर्दा के भन्यो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्र लगायतका मूलभूत कुराहरूमा कहीँ तलमाथि गर्ने मात्र होइन कि यसलाई थप अझै यसलाई बलियो बनाउने गरी भनेर भन्यौँ। सरकारले नै भन्नु पर्यो। यो यता भन्दै गयो, विश्वासको वातावरण बनाउँदै गयो, यसमा धेरै कुरा गराएन। 5-7 महिनाभित्रको समयमा यतापट्टि इकोनोमी गभर्नेन्सका कुराहरू अलिकति ठिक बनाएपछि पो बल्ल यो विषयमा इन्ट्री गऱ्यो ठिक हुन्छ। यो पटक पनि फेरि अब मैले एकदम धेरै जिम्मा लिएर त के भन्न सकौँला र होइन, तर नेपाली कङ्ग्रेस र नेकपा एमाले अहिले आएर जुन सुरुमा मैले भने के यो बाटो हिँड्नुहुन्न थियो, म त यो धेरै बाटो हिँड्नुपर्छ भन्ने पनि होइन, तर यो बाटो हिँडिसकेपछि अब हामीले यसलाई सफलतापूर्वक गन्तव्यसम्म पुर्याउनुपर्छ। हामीले जस्तो भनौँ न, मैले अघि पनि थोरै इक्जाम्पल दिएर भने 70 सालमा कङ्ग्रेस र एमाले मिलेर सरकार बनायौँ। त्यो बेलामा पनि कङ्ग्रेसलाई मजाले माओवादीसँग मिलेर सरकार बनाउने सुविधा थियो हामीलाई है, किन हाम्रो मेजोरिटी पुगिहाल्थ्यो। 56मा पनि बनायौँ, चुनावभन्दा अगाडि 55मा हामीले बनायौँ। त्यो प्रत्येकचोटि बनाएको बेलामा न अधिनायकवादी कुनै स्थिति निर्माण भयो है, हाम्रो बिचमा डिफ्रेन्सेस पनि रहे। फेरि कङ्ग्रेस र एमालेको एउटा कुरा के हो भने हामी सँगै पनि बस्यौँ, हाम्रो बिचमा कतिपय कुराहरूमा नेसनल मुद्दामा डिफ्रेन्सेस रह्यो नि हाम्रो, तर हामीले मिनिमम कुराहरूमा हामी सँगै आएर डेलिभर पनि गऱ्यौँ होइन। अहिले यो 5-6 महिनातिर बदल्ने कुरातिर होइन, यसलाई फेरि चकचक गर्ने कुरातिर लाग्नु हुन्न। मलाई यस्तो लाग्छ एकदमै धेरै चकचक गरिरहेको क्यारेक्टर यसपालि प्रचण्डजी हुनुहुन्थ्यो होइन, उहाँ गभर्मेन्टभन्दा बाहिर हुनुहुन्छ। अब त्यतातिर धेरै कसैले पनि आँखा लगाएन भने कङ्ग्रेसको तर्फबाट कम्तीमा अहिले म यति भन्न सक्छु कि नेपाली कङ्ग्रेसले योभन्दा अघिल्लो गठबन्धनमा पनि हाम्रो तर्फबाट है पार्टीका अफिसियल पोजिसन्सहरू, हाम्रो डकुमेन्टहरू, महासमितिको तपाईँले कुरा गर्नुभयो, त्यो एउटा भिन्न राजनीतिक कुरा भयो। तर सरकार सञ्चालन गर्ने कुराको सन्दर्भमा जहाँ हामीले इङ्क गरेका छौँ, जहाँ हामीले सिग्नेचर गरेका छौँ, त्यहाँबाट हामीले कहीँ पनि तलमाथि गरेनौँ। यो पटक पनि हामीले ओलीजी 2 वर्ष प्रधानमन्त्री हुनुहुन्छ, त्यहाँ हामी बस्छौँ, त्यसपछि कङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ भनेर भन्छ। हाम्रो तर्फबाट चाहिँ यो सरकारलाई सरकार बदल्ने होइन, सरकारमा अदल बदल गर्ने, फेरि अर्कोसँग लसपस गर्ने, हबनबिङ गर्ने हाम्रो तर्फबाट हुँदैन। यो मैले अब पछि सायद प्रधानमन्त्रीले भन्नु होला, कङ्ग्रेस र एमाले सहमति गर्दा संविधानको 8 वर्षको अनुभवका आधारमा राजनीतिक स्थिरता विकासका लागि चाहिँ कतिपय पुनरावलोकन गर्नुपर्ने विषयहरूको सन्दर्भमा सहमति निर्माण गर्दै संविधान संशोधन गर्न पहल कदमी गर्ने। यसका निम्ति दुईटा कुरा छ, एउटा हामी पहल गर्छौँ, अर्को हामी सबैसँग सहमति निर्माण गर्छौँ। त्यो प्रयोजनलाई मद्दत पुग्छ कि भनेर हामी सकेसम्म सरकारमा पनि अरू दलहरूलाई पनि सहभागी गराउने कोसिस गर्छौँ भन्ने कुरा गर्दाखेरि नेपाली कङ्ग्रेस नेकपा एमाले कहीँ कतै पनि म यहाँ आजको दिनसम्म आइपुग्दै गर्दाखेरि यो हाम्रो प्रपर्टी हो, हामीले जे गरे जे मन लाग्यो त्यो गर्छौँ भनेर न सोचेको छ न भनेको छ होइन। यो राष्ट्रकै सम्पत्ति हो है, र संविधानमा पुनरावलोकन गर्नु हुँदैन, ढुङ्गाको अक्षर जस्तो भनेर भन्यो भने 47 सालमा त्यो भन्दा भन्दा डुब्यो हामी, कमा पनि चेन्ज हुँदैन, फुल स्टप पनि चेन्ज हुँदैन, भन्दा भन्दा डुबियो हेर्नुहोस् होइन। यो पटक हामीले संविधान बनाउने बेलामा त्यस कारणले गर्दाखेरि केही कुराहरू असंशोधनीय छन्, बाँकी रहेको सबै कुराहरू चाहिँ संशोधन गर्न सकिन्छ भनेर गरेको हो है। खालि मैले यसमा के जोड्न खोजेको भने तपाईँले राखेको प्रश्नको ठिक मैले यदि बुझेँ भने त्यसरी मैले अघि भनेको नेपाली कङ्ग्रेस नेकपा एमाले पार्टीहरूले जसले सरकार बनाएका छौँ सुरुबाटै हामी सरकारमा छौँ। अब संविधानको जस्तो सुरुमा आयो नि हामी एउटा समिति बनाइन्छौँ, हामी फलानालाई ल्याउँछौँ, ढिस्कानालाई यो गर्छौँ भनेर होइन। त्यसरी जुन एक खालको हल्लाहरू जुन बढी आयो नि सबै कुरालाई चिर्दै सबभन्दा पहिला के गर्छौँ त हामी? सबैभन्दा पहिला हामी माओवादी लगायतको अरू दलहरूसँग कुराकानी गर्न सुरु गर्छौँ, संवाद गर्न सुरु गर्छौँ है। हामी प्रदेश चलाउँदै गरेको अप्ठ्यारोहरू के छन्, हामी यसरी पो सुरु गर्नु पऱ्यो त। यो कङ्ग्रेस र एमाले गर्ने होइन, यो हामीले त के भनेको भने हामी पहल कदमी लिन्छौँ, यसको पुनरावलोकन गरौँ, के के पुनरावलोकन गर्ने, कसरी गर्ने। सबैभन्दा पहिला त यहाँ एउटा विश्वासको सङ्कट देखियो। कोसँग देखियो? पहिला हाम्रो फेलो अरू पोलिटिकल पार्टीसँग देखियो जो हामीसँग संसदमा हुनुहुन्छ, जो हाम्रो संविधान निर्माणको पार्टनर हो। संविधान निर्माणको पार्टनर कङ्ग्रेस र एमाले मात्र होइन नि त, माओवादी पनि हो नि त, मधेसको दलहरू पनि हो नि त। पहिला त उनीहरूसँगै संवाद गर्नु पऱ्यो नि, उनीहरूको चित्त बुझाउनु पऱ्यो, उनीहरूलाई एउटा पेजमा ल्याउनु पऱ्यो, त्यसपछि नै बल्ल अनि हामी अरू कुरामा जान सक्छौँ। अघिकै कुरामा आउँछु फेरि म। यस जस्तो मेरो आर्गुमेन्ट वा मलाई लाग्छ अरू अरूको आर्गुमेन्ट के होइन भने यो संविधानमा केही कमजोरीहरू छ वा चाहिँ केही व्यवस्थाहरू छ, यो व्यवस्था बदलिने साथै रातारात फेरि चाहिँ रात बिहान हुन्छ, बिहान रात हुन्छ, होइन, पटक्कै होइन। नियत ठिक भएन भने, हाम्रो योग्यता, नियत मात्र होइन त्यहाँ फेरि हाम्रो योग्यता पनि भएन भने हामी त्यहाँ त डेलिभरी गर्न सक्दैनौँ। त्यो नियत र योग्यताको प्रश्न त त्यो त हिजो पनि जिउँदो थियो, आज पनि छ, भोलि पनि त्यो रहन्छ। त्यो तर नियत र योग्यताको प्रश्नसँग हामीले काम गर्दै जाँदै गर्दाखेरि अनुभव गरेको कुराले के पनि सिकायो भने नियत र योग्यता ठिक छ, तर व्यवस्थाभित्र भएका केही केही कारणले, प्रबन्धहरूको कारणले गर्दाखेरि चाहेको जस्तो रिजल्ट दिन सकिन्न भन्ने अनुभव। व्यवस्थाभित्रको प्रबन्ध बदल्यो, नियत बदल्न सकिएन, रिजल्ट आउँदैन। नियत ठिक राखियो, व्यवस्थाभित्रका केही प्रबन्धहरू बदलिएन पनि रिजल्ट आउँदैन। त्यसैले हामीले खोजेको रिजल्टको लागि दुईटै कुरा बदल्नु पर्नेछ। व्यवस्थाभित्रका केही प्रबन्धहरू पनि बदल्नु पर्नेछ पोजिटिभली सोचेर, र सँगसँगै हाम्रो नियतलाई पनि ठिक बनाउनु पर्नेछ। मलाई अहिले पनि याद छ, म सानो कुरा भन्छु, जतिखेर हामीले यो तीन तहको सरकारको अधिकारको बाँडफाँड गरिरहेका थियौँ, म त लगातार सबै संसदमा संविधान सभामा छु, संयोगले म ती समितिहरूमा पनि छु। सुरुमा हामीले जम्मा 300वटा पालिकाहरू बनाउने भन्ने सोचेर, पालिकाहरूलाई 300वटा पालिका हुन्छ भन्ने सोचेर हामीले वडाको अधिकार राख्यौँ र पालिकाको अधिकार राख्यौँ। आज पालिकाले जे जे अधिकारहरू वहन गर्ने भनेको छ, त्यो बेलामा हामीले सोचेको 300 पालिका हो र पालिकाहरू के मातहत रहन्छ भनेर सोचेको त्यतिखेर सङ्घ मातहत होइन, हामीले प्रदेश मातहत रहन्छ भनेर सोचेको सुरुमा। तपाईँले हेर्नु भने संविधानको ड्राफ्ट। तर राजनीतिक कारणले गर्दा संविधान निर्माण गर्ने बेलासम्म हामी त्यसलाई 753 बनाउने ठाउँमा पुग्यौँ र हामीले प्रदेशहरू कमजोर बनाइदियौँ है। अब प्रदेश कमजोर बनाएका छौँ, तर प्रदेश छ, प्रदेश हामीले राख्नु पनि पर्नेछ। अब त्यसले कता जनताको बिचमा के लग्यो, नागरिकको बिचमा भने ए प्रदेश भएको कारणले गर्दा पो विकास नभएको भन्नेतिर लग्यो। फेरि खास प्रदेश भएको कारणले गर्दा होइन, प्रदेश कमजोर भएको कारणले गर्दा। प्रदेश बलियो बनाएको भए, प्रदेश ठिक ढङ्गले चल्ने बनाएको भए होइन, वर्षौँदेखि चाहिँ यो केन्द्रीकृत भएको नेपालको विकास चाहिँ है ठिक ढङ्गले जाने कुरामा काहीँ न काहीँ योगदान हुन्थ्यो होला। यी त हामीले अनुभव गरेका कुराहरू हुन् नि। एकदम पोजिटिभली सोचेर गरौँ न यो यसलाई। तर बल हाम्रो कोर्टमा छ, मैले अरू कसैलाई दोष लगाएर हुँदैन। म जस्तो माओवादीको ठाउँबाट वा अरू प्रतिपक्षी दलको ठाउँबाट काङ्ग्रेस एमाले संविधान संशोधन गर्ने कुरामा यिनीहरू भित्र बसेर गोप्य गरेका छन्, लुकाएका छन् भनेर उहाँले भनिराख्नु भएको छ। धेरै त्यसमा टिप्पणी नगरिकन पर्सि 6 गते प्रधानमन्त्री आउनुहोस्, 7 बुँदा के हो पढेर सुनाइदिनुहोस्, संविधान संशोधनको बारेमा कमिटमेन्ट के छ होइन। हाम्रो पार्टीको तर्फबाट अस्ति नै रमेश लेखकजीले पार्लियामेन्टमा क्लियर गरिसक्नु भएको छ कि हाम्रो कमिटमेन्ट, हामी फेडरलिजम, रिपब्लिक लगायत सब तमाम कुराहरूमा हामी तलमाथि छैनौँ भनेर प्राइम मिनिस्टरले पनि गरिदिनुहोस्। त्यसले के हुन्छ, अझै विश्वासको वातावरण बनाउँछ, थप छलफल हुन्छ, यो बाटो जान्छ नि त। अनि संविधानको मौलिक हकको समितिमा बसेर काम गर्दाखेरि हामीले के अनुभव गऱ्यौँ भने, हाम्रो तपाईँले नियत भन्नु होइन, हाम्रो काम गर्ने तरिका भनौँ होइन, यी सबै कुराले मौलिक हकमा हामीले लेखेको कुराहरूको कानुन बनाउने मिति तोकेनौँ भने यो कानुन वर्षौँसम्म बन्दैन। त्यसैले कहीँ संसारमा कुनै संविधानमा नभएको अभ्यास मौलिक हकमा राख्यौँ, कानुन बनाएर गर्ने भन्यौँ। सामान्यतया मौलिक हक राखेपछि कानुन बनाएर गर्ने भन्ने परेन, त्यो आफै त्यसको हक हो होइन, इनहेरेन्ट उसको राइट हो भन्यौँ। तर त्यो कानुन बनाउने चाहिँ कहिले बनाउनु भन्दा संविधान बनेको 3 वर्षभित्र बनाइसक्ने भनेर ओलीजी प्राइम मिनिस्टर हुनुभएको 74 सालको असोजको 18 गतिभित्रमा हामीले सबै कानुन बनायौँ, खास गरी मौलिक हकको कार्यान्वयनको सन्दर्भमा होइन। त्यो कानुनहरू बन्यो, जुन कानुनहरू, तर अब त्यो कानुन त बन्यो, कानुन फेरि आफैमा एउटा इन्स्ट्रुमेन्ट हो। तपाईँले भने जस्तो फेरि नेतृत्वसँग त्यो नियत भएन भने, योग्यता भएन भने, स्रोतहरू विनियोजन गर्न सक्ने फेरि हामीसँग क्षमता पनि भएन भने फेरि है, जस्तो हामीले के भन्थ्यौँ कानुनमा एकछिनलाई मान्नु न मौलिक हक सबैले निःशुल्क स्वास्थ्य पाउने भनेर भन्थ्यौँ। त्यो निःशुल्क स्वास्थ्यको कुरालाई, त्यो सर्भिस पाउने कुरालाई मद्दत पुग्नको लागि स्वास्थ्य बिमाको हामीले कानुन बनायौँ होइन। तर अब त्यो स्वास्थ्य बिमा सुरु गरेको भन्दा पनि अहिले हामी अलपत्र बनाइदियौँ यसरी होइन। शिक्षामा हामीले ठ्याक्कै अनिवार्य निःशुल्क शिक्षा भनेर भन्यौँ, पहिलाको भन्दा पनि झन् झन् डिटोरेट भएर जाने अवस्था हाम्रो बनायौँ। त्यसैले संविधान बनायौँ, संविधानपछि कानुन बनाउनु पऱ्यो कुरा कानुन पनि बनायौँ, कतिपय कुराहरूको बाँकी छ। जस्तो ठिक हो तपाईँले भने जस्तो अहिले पनि हामीले विद्यालयको कानुन होइन, हामीले खास गरी मौलिक हकको भन्दा पनि ओभरअल अरू बाँकी रहेको हकका सन्दर्भमा कर्मचारीको कानुन, प्रहरीको कानुन, दर्जनौँ कानुनहरू बनाउन बाँकी छ। हो त्यसैले नियतको कुरा मैले बोल्ने भन्दा पनि मैले यही अहिले नयाँ आउनुभएको साथीहरूले त्यही कुरा भनिरहेको छु कि हामीलाई यसपालि एक्सनबाट हामीले बोल्नुपर्छ, धेरै मुखले बोलेर केही अर्थ छैन। संविधान निर्माणको सन्दर्भमा ट्रस्ट बिल्ड गर्नुहोस्, सरकारले इकोनोमीमा गभर्नेन्समा डेलिभरी गर्नुहोस् र कानुन निर्माणको सन्दर्भमा जस्तो काङ्ग्रेस र एमाले सँगै आएको कहाँनिर देखिनु पऱ्यो भने त्यो विद्यालय विधेयक त्यो संसदीय शिक्षा समितिमा अलपत्र परेर बसेको छ, निजामती विधेयक अलपत्र छ, प्रहरी विधेयक अलपत्र छ, निजी क्षेत्रले मात्रै करिब करिब 35वटा विधेयक चाहिँ संशोधनको माग गरेर बसेको छ, केही नेपाल ऐन संशोधनमा भएका दर्जनौँ कुराहरूले अलपत्र बनाएर बसेको छ होइन। त्यसको लाभ त कहाँ प्राप्त हुनु पऱ्यो भने अघिल्लो साल एक वर्षमा जम्मा एउटा कानुन बनायो संसदले, यो वर्ष 100वटा कानुन बनाउन सक्नुपर्छ। त्यसैले सरकार गएको साथीहरूको भन्दा बढी काम संसदमा बस्नेहरू हामीहरूको छ। त्यो काङ्ग्रेस एमालेको लिडरसिप एक ठाउँमा आइसकेपछि त संसदले 100वटा कानुन दियोस्, वर्षौँदेखि अड्केर बसेका कानुनहरूको गाँठोहरू फुकोस् होइन, इकोनोमिक गभर्नेन्सको फ्रन्टमा राम्रोसँग काम होस्। अनि एक वर्ष 2-4 महिनापछि तपाईँलाई अन्तर्वार्ता दिँदै गर्दा तिमीहरूसँगै किन आइस भनेर मैले भने बोलिराख्नु पर्दैन नि होइन। यो फ्रन्टमा काम गऱ्यो भने तपाईँले भनेको नियत यही त होला नि।
त्यसले संविधानको जुन बोर्ड कुरा गरेका छौँ हामीलाई त्यतातिर जाने ढोका खोलिदिन्छ। हेर्नुहोस्, मलाई डर कहाँ लागिरहेको छ, यो दुईवटा फ्रन्टमा हामी काम नगर्ने गरेनौँ, तर खालि हामीले संविधान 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 मात्र भन्यो भने अलि पछि सडकमा देखिन थाल्छ यहाँ, ए तिमीले हाम्रो अधिकार खोज्ने किन, त्यसले त यतातिर ट्रस्ट बिल्ड नभएपछि त मान्छेले त संशयहरू त बढ्दै जान्छ नि त, अनि त्यसले झन् अर्को ठुलो दुर्घटनातिर हामीले लिएर जान सक्छ। त्यसैले मलाई लागेको अप्रोच चाहिँ के हुनुपर्छ भने संविधानको सन्दर्भमा धेरै नबोल्ने, माओवादी लगायतका दलहरूसँग विश्वासको वातावरण बनाउने, सबै कम्युनिटीलाई कम्युनिकेट गर्ने, कन्वे गर्ने आफ्नो राइट मेसेजहरू, र यो दुईवटा फ्रन्टमा काम गर्ने, कानुन निर्माणमा रातारात काम गर्ने होइन, 24/7 काम गर्ने, इकोनोमी र गभर्नेन्समा एकदम इमान्दारितापूर्वक काम गर्ने। यो अप्रोच भयो भने चाहिँ हामी ठिक ठाउँमा पुग्छौँ। हामीले यसपालिको महासमितिकोबाट जुन दस्तावेज हामीले त्यहाँबाट बैठकबाट पारित गऱ्यौँ त्यसलाई अन्तिम रूप दिएर केन्द्रीय समितिबाट पारित गर्ने चरणमा हामीहरू छौँ। हाम्रो लागि एउटा विचित्र अवस्था कस्तो बन्यो भने महासमितिको बैठकको लगत्तै पछाडि हामी दस्तावेज अन्तिम रूप दिन बस्दै थियौँ, हामी माओवादीसहित गठबन्धनको सरकारमा थियौँ, गठबन्धनको बारेमा हाम्रो मत विभाजित थिए चुनावको बेलाको, त्यसलाई कसरी म्यानेज गर्ने कुरा गर्दा गर्दै त्यो गठबन्धन भत्कियो। त्यो गठबन्धन भत्किएर अलिकति नयाँ राजनीतिक एउटा परिदृश्य बन्यो, हामी त्योसँग जुझ्दै थियौँ। इलामको चुनावहरू आयो, अब बैठक बस्ने भनेर वैशाखको मसान्ततिर हामीले ती मिति तय गर्दै गरेको बेलामा त्यसको केही समयपछि अर्को गठबन्धन आयो फेरि यहाँ। अब अहिले हामी त्यसलाई अन्तिम रूप दिँदैछौँ, तर यसभित्रको समीकरणहरू तलमाथि भए तापनि एउटा दुईवटा कुरा हाम्रो कन्सिस्टेन्ट छ। त्यो मध्येको एउटा कुरा भनेको निर्वाचन प्रणाली होइन, यो प्रदेशसँग जोडिएका सङ्घीयताको कार्यान्वयन लगायतका यी 5-7 वटा विषय हामीले उल्लेख गरेका छौँ, जुन विषयहरूमा चाहिँ यो 6-8 वर्षको हाम्रो अनुभवको आधारमा सकारात्मक सोचका साथमा संविधानको पुनरावलोकन गर्ने कुराको नेतृत्व काङ्ग्रेसले गर्ने र यसका निम्ति पार्टीभित्र बहस चलाउने, पार्टीहरूको माझमा बहस चलाउने भन्ने निर्णय चाहिँ महासमितिको बैठकबाट हामीले गरेका छौँ होइन। त्यसले हामीलाई अहिले नेकपा एमालेसँगको यो कुरामा एन्ट्री गर्नको लागि त्यो जो नेताहरू त्यहाँ संवादमा जानुभयो, सभापति जानुभयो, ओलीजीसँग बस्नुभयो, उहाँलाई मन लाग्यो उहाँले लेखिदिनु भएको होइन। उहाँले त्यो नेपाली कङ्ग्रेसको तर्फबाट, कम्तीमा यति भन्न सक्छु कि कङ्ग्रेसको तर्फबाट चाहिँ सभापतिले त्यो दिन चाहिँ ओलीजीसँग संविधानको लगायतका विषयहरूमा हस्ताक्षर गर्नको पछाडिको उहाँले पाउनुभएको म्यान्डेट चाहिँ कहाँबाट पाउनुभयो भने काङ्ग्रेसले महासमितिको बैठकबाट एउटा खालको म्यान्डेट उहाँलाई दियो कि हामीहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्र लगायतका मूलभूत कुराहरूलाई नचलाउने गरिकन यसमा चाहिँ पुनरावलोकन गर्ने कुरामा चाहिँ काङ्ग्रेसले लिड गर्छ है भन्ने कुरा चाहिँ हाम्रो त्यहाँबाट आएको म्यान्डेट हो यो। अहिले केही हाम्रा कमजोरीका कारणले गर्दा होला होइन, केही अब अहिले तत्कालै चाहिँ यो सत्ता समीकरणबाट बाहिर आउनु परेको त्यो झोँकको कारणले गर्दा पनि होला होइन। माओवादीको तर्फबाट हेर्दाखेरि अहिले एकदमै यो विषयमा हामी फरक फरक ठाउँमा भएर देखिएको छ। हामी एकदम एउटा संशोधन गर्नेवाला, अर्को संशोधन नगर्नेवाला। मलाई के लाग्छ, राइट अप्रोच लिन सक्यो भने अलि पछाडि यो विषयको सन्दर्भमा सरकारमा पो कङ्ग्रेस र एमाले हो त, संविधानलाई संशोधन गर्ने वा पुनरावलोकन गर्ने कुरामा त कङ्ग्रेस, एमाले, माओवादी हामी सबै एक ठाउँमा आउनुपर्छ। अझ यो कुरामा त कति कुरामा कङ्ग्रेस र माओवादीको कुरा मिल्ला, कुनै कुरा माओवादी र एमालेको कुरा मिल्ला होइन, अनि त्यहाँभित्र छलफल होला। सबै हाम्रो कङ्ग्रेस र एमालेको कुरा संविधान संशोधन ठ्याक्कै एउटै हुन्छ त, मरिगै नै हुन्न नि होइन। एमाले र माओवादीको कुरा पनि सबै कुरा नमिल्ने पनि नहोला त फेरि। यो त कङ्ग्रेस र एमाले के कुरामा पो लार्जली एग्री गरेको हो भने यो कन्स्टिट्युसनभित्रको केही कुराहरूलाई चाहिँ हाम्रो अनुभवको आधारमा बदल्नुपर्छ है भन्ने कुरा नै भनेको हो र यसको निम्ति हामी छलफल गरौँ न भनेको हो। अब छलफल गर्ने कुरामा त बल्ल एमाले राख्ला आफ्नो प्रस्ताव, हामीलाई के थाहा छ संविधान, मलाई त के पनि थाहा छैन एमालेको प्रस्ताव के छ संविधान संशोधन भन्ने कुरा होइन। नेपाली कङ्ग्रेसको पनि आजसम्म संस्थागत ढङ्गले 1 2 3 यो भन्ने त हामीभित्रै पनि त भिन्न भिन्न मतहरू छ। हाम्रो पनि खालि के मात्र नै ओपन भएको छ भने पुनरावलोकन गर्ने कुरा पोजिटिभली फेरि है, सङ्घीय लोकतान्त्रिक, फेरि दोहोऱ्याउँछु, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो समानुपातिकता, समावेशिता यहाँभित्र भएको जति पनि छ, यसको अरू जति पनि यसका आधारभूत कुराहरू छन्, यो कुराहरूलाई नचलाइकन है यसभित्र भएका प्रबन्धहरूको बारेमा पुनरावलोकन, यसलाई संशोधन पनि एकछिन नभनौँ होइन, पुनरावलोकन गर्ने कुराहरूको सन्दर्भमा अब बहस थाल्नुपर्छ है भन्ने सम्बन्ध हो। त्यो पहिला कङ्ग्रेसभित्रको बहस छ, त्यसले हामीलाई कहाँ पुऱ्याउँछ, त्यहीँभित्र फरक फरक मतहरू छन् हाम्रो। मलाई लागेको हामीले ठिक ढङ्गले बहस गर्न सक्यौँ भने 2084 को निर्वाचनभन्दा अगाडि होइन, हामीहरूले 84को निर्वाचन अहिलेकै निर्वाचन प्रणालीभन्दा भिन्न निर्वाचन प्रणालीबाट है हामी त्यो ठाउँसम्म पुग्ने हाम्रो प्रयास रहनुपर्छ। यसलाई हतार गर्नुहुन्न, अपरिपक्व ढङ्गले जानुहुन्न, यो दुईवटा पोलमा त हामी बस्नै हुन्न।
र यो कङ्ग्रेस र एमालेको प्रोजेक्ट बनाउनुहुन्न, यो कङ्ग्रेस र एमालेको प्रोजेक्ट होइन पनि। यो भनेको माओवादीको पनि हुनुपर्छ, रासोपाको पनि हुनुपर्छ, होइन, अरू दलहरूको पनि हुनुपर्छ। ती सबै कुराहरूलाई हामीले त्यही ढङ्गले संवाद गरेर छलफल गरेर जानुपर्छ। यसको बारेमा धेरै चिन्ता किन गर्ने भन्ने कुरा छ कि मेरो चाहिँ। हेर्नुहोस्, दुईवटा तरिकाले हेर्न सकिन्छ। 70 सालमा कङ्ग्रेस र एमालेको बिचमा समझदारी भयो, होइन? त्यो बेलामा हाम्रो तर्फबाट इमान्दारिता रहेन है, हामीहरू अलिकति चुक्यौँ, किन हामीले संविधान जारी भइसकेपछि नेकपा एमालेलाई प्रधानमन्त्री बनाउने भन्ने समझदारी थियो। हामी त्यो बेलामा थोरै बहक्यौँ भन्छु म, जसले गर्दाखेरि पछि हामी बहक्यौँ, ओलीजी र प्रचण्डजीहरूको संयुक्त सरकार बन्यो। त्यो बेलामा ओलीजीले कङ्ग्रेस इमान्दार भएन भनेर भन्ने कुरा उहाँले ठिक भन्नुभएको थियो, तर अलिपछि फेरि बेइमानी गर्ने पालो उहाँको आयो, उहाँले गर्नुभयो, होइन। त्यसपछि फेरि एकदम फेरि त्यो बिचको राम्रोसँग गयो, फेरि प्रचण्ड र हाम्रो बिचमा एकदम समयमा उहाँले हस्तान्तरण गर्नुभयो, देउवाजी प्रधानमन्त्री हुनुभयो, हामी चुनाव गरायौँ, होइन। चुनाव पछाडि फेरि अब नेकपाको बिचमा उहाँहरूको बिचमा के भयो, खटपट भयो, एउटा सबै कुरा आयो। टु कट it short, मैले भनेको चाहिँ यही नेताहरूको बिचमा राम्रोसँग चाहिँ समझदारीलाई पालना गरेको अनुभव पनि छ हामीसँग, होइन, त्यो हिस्ट्री पनि छ, एकदमै धेरै एकअर्कालाई धोका दिएको पनि छ, दुइटै छ।
अबको फेजमा के हो तपाईँलाई के हो?
यस्तो छ, नेपाली कङ्ग्रेसको तर्फबाट, हाम्रो तर्फबाट नै यस्तो छ, त्यही भनेको मैले, हाम्रो तर्फबाट यहाँनिर हेरौँ, रिसेन्ट हिस्ट्री अहिलेको पास्ट हामीले हेऱ्यौँ भने ओलीजीले नै पार्लियामेन्टमा बोल्दै गर्दा अस्ति प्रचण्डजीले विश्वासको मत माग्दाखेरि जतिखेर उहाँले समर्थन गर्नुभयो, त्यो बेलामा हाम्रो सभापति देउवाजीतिर देखाउँदै मैले यो विषयमा उहाँलाई कति भेट्न खोजेँ तर बोली चल्दैन भनेको जस्तो उहाँ मसँग भेट्न पनि मान्नु भएन।
सत्ता हस्तान्तरण त केपी ओलीले गर्ने
त्यो बेलामा बिट्विन the lines खास कुरा के थियो भने एमालेसँग नभेट्नुको कारण एमालेसँग कुराकानी गर्नु हुँदैन भनेर होइन, हामी माओवादीसँग इङ्क गरेका छौँ, हाम्रो समझदारीमा छौँ। अर्को खालको एउटा समझदारीमा बसेर अर्को खालको वैकल्पिक गठबन्धन समीकरणको बारेमा सोच्नु हुँदैन भन्ने कुरा चाहिँ पछिल्लो समयमा नेपाली कङ्ग्रेसले आर्जन गरेको विश्वसनीयता हो। यो हाम्रो तर्फबाट कहीँ तलमाथि हुँदैन, हामी यसलाई यो विश्वासको वातावरण बनाइराख्ने कुरामा सम्पूर्ण प्रतिबद्ध छौँ। र के अपेक्षा गर्छौँ भने नेकपा एमालेको त अपेक्षा गर्ने त हो नि, विश्वास गर्ने त हो नि, भएन भने के हुन्छ, भएन भने जे हुन्छ हुन्छ, सामना गर्छौँ हामी। अरे नेपाली कङ्ग्रेस हो नि, लड्छौँ भिड्छौँ फेरि उठ्छौँ, के हुन्छ?
ठिक छ, तपाईँको।
तर हाम्रो तर्फबाट तलमाथि हुन्छ। जस्तो हामी अस्ति माओवादीसँग सँगै गठबन्धन भयो नि, होइन, माओवादीको 10 वर्षको युद्धलाई एक्सक्युज गरायो हामीले, हाम्रो सबै साथीहरू मारिएका कुरालाई हामीले सबै माफी मिना हो त हाम्रो होइन नि त। हाम्रो पोलिटिकल डिफ्रेन्सेसहरू त रहँदा रहँदै गर्दाखेरि पनि हाम्रो नम्बर नपुग्दै गर्दा हामी त कोहीसँग कोही नमिलेर सरकार बनाउने कुरा भयो, होइन। नेकपा एमाले को लिडरसिपमा भएको प्रतिनिधि सभाको विघटन के थियो? त्यो गलत थियो, असंवैधानिक थियो। असंवैधानिक भएको कारणले गर्दा नै अदालतले त्यसलाई चाहिँ असंवैधानिक ठहर गर्यो। त्यसलाई उहाँले जति संवैधानिक भन्नुहोस् त्यो उहाँहरूको कुरा हो, त्यो असंवैधानिक थियो, गलत थियो, होइन, यसरी भन्ने भयो। अब कतिपय कुराहरूमा फेरि हामी भन्ने ठाउँ छैन। यो कि जस्तो अहिले तपाईँले सोध्नुभयो नि राजस्ववाला, यसमा त हामी चुकिसक्यौँ नि अस्ति नै। यो कुरा त म त उठाउँदा उठाउँदा थाकेर छोडिदिएको पछिल्लो समयमा त कति बोलिराख्ने भनेर। ओलीजी हुने बेलासम्म सबै कुरा भन्यौँ, त्यसो केही समयपछि त हामी नै प्रधानमन्त्री भयो नि त, देउवाजी नै प्रधानमन्त्री हुनुभयो नि त। त्यो बेला हामीले छोड्न मानेनौँ। फेरि अस्ति प्रचण्डजी हुनुभयो, छोड्न मानेनौँ। अहिले सबैले के भन्नु भने होइन, हामीले त्यो बेलामा उठाएको कुरा गलत रहेछ, संसारको अरू देशमा यस्तो अभ्यास रहेछ भनेर भनेपछि अहिले भन्न पाइन्छ? आफू चुकेको कुरा त भन्न पाइएन नि त, है। त्यसैले कतिपय कुराहरूमा हाम्रो पोजिसन सचिनुपर्ने होला, कतिपय कुराहरूमा हाम्रो पोजिसन फरक हुन्छ। जस्तो हामी एमाले र कङ्ग्रेस 70 सालमा पनि सँगै सरकारमा हुँदै गर्दाखेरि एउटा यस्तो बिन्दु आयो जतिखेर संविधान निर्माण गर्ने बेलामा दुई तिहाईको बहुमत प्रयोग गर्नुपर्ने अवस्था आयो। हामीले प्रयोग गर्ने भनेर भन्यौँ, माओवादीले प्रतिरोध गर्यो संसदमा। हामीलाई के फिल भयो भने माओवादीले संसदमा यसरी संविधान सभामा प्रतिरोध गरेको छ, यस्तरी पेलेर दुई तिहाईले संविधान बनायो भन्दा यहाँ बनायो भने पनि त पछि संविधानको स्वीकार्यता त बाहिर कहाँबाट हुन्छ त? त्यसैले होइन, केही समय अडिएर भयो भने माओवादीलाई कम्प्रोमाइज ल्याउनुपर्छ हामीले लान्यौँ। नेकपा एमाले मान्दै मानेन, सँगै सरकारमा थियो, हाम्रो बिचमा एकदम डिफ्रेन्सेस भयो। तर एउटा परिस्थिति आयो, पछि माओवादी आयो र हामीले भनेको कुरै लाग्यो र अहिले संविधान जारी भयो। सँगै बस्दै गर्दा सबै कुरा कहाँ मिल्छ र? त्यहाँभित्र हाम्रो सहकार्य हुन्छ, कतिपय कुराहरूमा हाम्रो सङ्घर्ष हुन्छ, कतिपय कुराहरूमा हाम्रो बिचमा घसरण हुन्छ, होइन। कङ्ग्रेस र एमाले त दुईवटा ठुला पार्टी मात्र होइन, कतिपय कुराहरूमा भिन्न भिन्न मत राखिरहेका पार्टीहरू हुन् नि त। अस्ति नै 74 सालमा केपी ओलीजीको सरकार भइरहेको बेलामा जतिखेर पार्टी उहाँहरूको नेकपा फुट्यो, फुटिसके पछाडि यति ओम्नी लगायत यावत कुराहरू सबै त्यो बेला फुटेको माधव नेपालजीको र प्रचण्डजीको डकुमेन्टमा सारा सबै कुरा ओलीजीको यी काण्डहरू हुन् भनेर कति 100 कति काण्ड भनेर उहाँले लेख्नुभएको दस्तावेजहरूमा पाइन्छ। अस्ति ओलीजी र उहाँहरू भर्खर केही हप्ता अगाडिसम्म सँगै सरकारमा हुनुहुन्थ्यो।
सबै कुरा माफी दिएको हो, आफ्नो पोजिसन होला नि त है। जस्तो गिरिबन्धु टी स्टेटको विषयको सन्दर्भमा हाम्रो सर्वसम्मानित अदालतले जे निर्णय गरेको छ त्यो गरेको निर्णयको कारण हुनुपर्छ भन्ने कुरा चाहिँ नेपाली कङ्ग्रेस हामीले लिएको पोजिसन चेन्ज त हुँदैन है। नक्कली भुटानी शरणार्थी प्रकरणको सन्दर्भमा है त्यसभित्र दोषी देखिएको जोसुकै होस्, जुनसुकै पार्टीको होस्, जोसुकै जुनसुकै पार्टीको होस्, यो प्रकरण मात्र होइन, अरू प्रकरणमा पनि निष्पक्ष छानबिन भएर निर्दोष कोही पनि नपरोस्, दोषी कोही पनि नउम्कियोस् भन्ने हाम्रो जुन लाइन हो, मन्त्र हो, त्यो बदलिन्छ, त्यो बदलिन्न। अहिले जबरजस्ती, म एउटा सानो इक्जाम्पल मात्र भन्छु, मैले सुनिरहेको छु, मैले बेचैन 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 यहाँ भनेर सुनिरहेको हुन्छु होइन। म मेरो खालि यो मलाई मेरो दिमागमा आइरहेको कुरा है, अहिलेको भर्खर छोड्नुभएको गृहमन्त्री लामिछानेजी हुनुहुन्थ्यो होइन, यो उहाँले सुरु गर्नुभएको ऊ पनि होइन, नारायण काजी श्रेष्ठ हुँदा नै छानबिन भएको भयो। त्यो छानबिन हुँदै गर्दाखेरि त्यो सयौँ मानिसहरूलाई प्रतिवादी बनाएर उहाँ चाहिँ त्यहाँभित्र काहीँ न काहीँ दोषी देखेको हुनाले गर्दा कसैलाई अनुसन्धान गरेर अभियोजन गरिएको छ, कतिलाई अभियोजन गर्नुपर्ने कारण छ, अभियोजन गर्दाखेरि उनीहरू पक्राउनु परेकोले छुटेका छन् होइन। त्यो मध्येको एउटा पात्र पक्राउ पर्नु हो। त्यो पात्रको कुनै खालको कनेक्सन्सहरू हो भने यत्रो 18-20 दिन 20-25 दिन कति दिन पाउनुभयो, म भएको भए है त्यो त डाङ डाङ, त्यसलाई त त्यो त कम मजाको समय हो। बरु सरकार कन्टिन्यू भइरहेको भए लामो समय सरकारमा बस्नुपर्छ होइन भन्ने डरको आउने कुराहरू आउँथ्यो होला। सरकार केही दिनमा छोड्नु छ, आफ्नो हातमा त्यस्तो कुरा आएको छ होइन। मैले यसो हेरेको, आज यो साथीले भन्दै हुनुहुन्थ्यो यो ओलीजी र देउवाजीको बिचमा सम्झौता भइसके पछाडि प्रचण्डजीले कतिवटा निर्णय गर्नुभएछ भनेर हेरेको कि त्यो एउटा सानो त्यो एउटा आयोगको एउटा सदस्य बनाउने कुरा पनि छोड्नु भएको रहन्छ कि सरकार बसेको मान्छेहरू आफूले बनाउने एउटा आयोगको सदस्य बनाउने कुरासम्म चाहिँ त्यो झ्यास कुरा नछोडिकन बसेको अवस्था छ। अनि यत्रो काण्डहरू पाउँदै गर्दा त्यसको भरमग्दुर प्रयोग गर्नु पर्दैन भनेको हावा कुरा गर्ने। यो एउटा व्यक्तिसँग टकराव गरेर बस्ने होइन, त्यो सोच राख्नु पनि हुन्न है। र त्यसमाथि पनि टकरावै गर्नको लागि चाहिँ सबै एक से एक पूर्व प्रधानमन्त्रीहरूकै लामो लाइन छँदैछ नि। टकरावै गर्दै गर्दा नि प्रधानमन्त्री छान्नु होला, उप प्रधानमन्त्री किन छान्ने होइन, पूर्व प्रधानमन्त्री छान्नु होला, पूर्व उप प्रधानमन्त्री किन छान्ने, यस्तो हो। यो मुद्दाको कुरा हेर्नुहोस्, एजेन्डाको कुरा हो होइन, कुनै व्यक्तिसँग जोडिने वा यो भन्ने कुरा होइन। मैले सहकारी प्रकरणका सन्दर्भमा एउटा विषय उठाउनु पर्ने विषय नै उठाएको हुँ, जुन विषय उठाउनै पर्थ्यो। त्यो सहकारी प्रकरणसँग मात्र जोडेको थिएन, त्यो केसँग जोडेको थियो भने लोकप्रियतासँग समाज डराउने। कोही व्यक्ति लोकप्रिय छ भने है, लोकप्रियता मैले भने लोकप्रियता भनेको आफ्नो सत्ता हो कि, त्योसँग त्यो डराएर डराउने जुन हाम्रो समाजमा त्यहाँ मात्र होइन जताततै देखिन्छ अहिले, त्यसलाई प्रश्न गर्नुपर्छ। शक्तिमा भएको जसरी हिजो पूर्व राजालाई प्रश्न गरियो, राजा लोकप्रिय हुनुहुन्न थियो त्यो बेलामा है, तर बलियो हुनुहुन्थ्यो, सेना प्रहरी सारा थियो, बलियो हुनुहुन्थ्यो होइन। कुनै बेला चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख लोकप्रिय हुनुहुन्न थियो, असाध्यै बलियो हुनुहुन्थ्यो, लगेर जलन डाम्न सक्ने हुनुहुन्थ्यो। बलियोसँग त हामी लड्यौँ होइन, तर कोसँग डरायो भने हामी लोकप्रिय छ भने डरायौँ, हामी सामाजिक सञ्जालमा के लेख्देला, बेलुका गएर सुत्न सकेला नसकेला भने जुन डरायो नि होइन। नेपालको डेमोक्रेसीमा मैले धेरै कुरा देखेर आएँ हेर्नुहोस् है। हिजो माओवादीको ज्यादतीको विरुद्ध पनि प्रश्न उठाएर लडेर आएको हो, आफ्नै पार्टीको नेता, म त गिरिजाप्रसादको घरमुनि कालो झन्डा देखाएर आएको, गिरिजाप्रसाद सबभन्दा बलियो भएको बेलामा लड्दै लड्दै आएको। पछिल्लो समय के लाग्यो भने ओहो, प्राइभेट कन्भर्सेसनमा सबैले भन्छ हो यो त बोल्नुपर्ने विषय हो भन्छ, बोल नि त भन्दा न कोही बोल्छ न कोही लेख्छ, सब थरथर हुन्छ। त्यस कारणले गर्दा यो भोलि यो मेरो मलाई पनि लागु होला, अर्कोलाई पनि लागु होला। अब नेपालमा कसैले के नसोचे हुन्छ भने म एकदमै धेरै मेरो चाहिँ फलोवर्सहरू छ, मेरो लोकप्रियता छ होइन, मलाई मेरो अहिले वाहवाही भएको बेला छ, त्यसैले मैले जे गरे पनि हुन्छ, मसँग सबै डराउँछन् भन्ने कुरा अब नसोचे हुन्छ। यो प्रकरणले त्यो एउटा भ्रम हटाइदियो, त्यसैले यो गर्न आवश्यक। अहिलेको बालवाला गृहमन्त्रीले त संसदमा उभिएर आफैले बोलेको कुरा सम्झाउनुपर्छ। मैले दुईवटा कुरा भन्नुभयो होइन, नेपाली कङ्ग्रेसको प्रमुख सचेतकको हैसियतमा कि सहकारी प्रकरणको सन्दर्भमा नेपालको प्रहरी र सम्बन्धित निकायले ठिक ढङ्गले छानबिन गरिरहेको थियो। रवि लामिछानेजी गृहमन्त्री भएर आइसकेपछि स्वार्थको द्वन्द्व भयो र उहाँको दबाव र प्रभावले गर्दा ती अनुसन्धानहरू रोकिए हो। मैले उहाँ आफैले भन्नुभएको, अब उहाँ हुनुहुन्न, उहाँको दबाव र प्रभावबाट नेपालको प्रशासन मुक्त भएपछि अनुसन्धानले निरन्तरता पाउनु पर्यो एक होइन। र त्यो अनुसन्धान र दोस्रो के भन्नु उहाँ आफैले भने त्यो अनुसन्धान गर्दाखेरि ध्यान दिनुपर्ने, हेर्नुपर्ने यथेष्ट प्रमाणहरू जताततै देखिएका छन्। ती प्रमाणहरू हेर्दै गर्दा प्रथम दृष्टिमै म दोषी देखिनुहुन्छ, मैले करोडौँ रुपियाँ लगेको देखिन्छ। यद्यपि त्यो हो कि होइन भन्ने कुरा अनुसन्धानले भन्छ, तर यी तथ्य प्रमाणहरूलाई अनुसन्धानले हेर्नुपर्छ भनेर उहाँले संसदमा बोलेको मेरो कानमा गुन्जिरहेको छ। अब कुनै व्यक्तिको पछि लाग्नु हुँदैन स्टेट, तर यो विषय त नेपाली कङ्ग्रेसले पार्टीले संसदमा उठाएको मात्र होइन, केही समय अगाडि सम्मानित अदालतले समेत यो विषयको बारेमा प्रष्टसँग बोलेर सरकारलाई निर्देशन दिइसकेको छ। अब त गृहमन्त्रीले त यो कुरामा त कहीँ कतै नअल्मलिकन गर्नुहुन्छ भन्ने कुराको बारेमा त मैले त आशा होइन, म त पूर्ण रूपमा विश्वस्त छु।
भनेपछि पक्राउ गरेर नै छानबिन गर्न सक्यो।
होइन, यो केही गर्नु परेन त्यो, होइन? पक्राउ गर्ने पक्राउ नगर्ने के गर्ने के नगर्ने हामी कसैले भन्ने होइन त्यो। अनुसन्धान मैले आफूले संसदमा उठाउँदै गर्दा मैले के बुझेर उठाएको हो भने अनुसन्धानलाई प्रभावित गरियो, त्यो प्रभावित गरेको अनुसन्धान चाहिँ अब त्यो अनुसन्धान अगाडि बढ्नु पर्यो। मेरो दोस्रो कुरा मलाई के विश्वास छ भने त्यो अनुसन्धानले ठिक ढङ्गले फेयर भएर अनुसन्धान गर्दाखेरि उहाँले गरेका घोटालाका यति धेरै तथ्यहरू छन् है, त्यो घोटालाको तथ्यहरूको कारणले गर्दा उहाँ दोषी देखिनुहुन्छ, दुखिनुहुन्छ। फेयर अनुसन्धान गरे भनेपछि उहाँ निर्दोष छ भने त्यसले भन्नै सक्दैन, मैले बोल्नै पर्दैन, मैले बोलेर हुने पनि होइन, बोल्न पनि हुन्न। मैले के भन्नुपर्ने हो भने उहाँ निर्दोष देखिएदेखि त्यो उहाँले त्यो कुनै दण्ड सजाय पाउनु हुँदैन नै भन्ने हो मैले, होइन? तर उहाँ निर्दोष देखिनु हुन्न भन्ने कुरा म विश्वस्त छु। त्यो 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 त्यसको उहाँले कुन सजाय बिहोर्नुपर्छ के गर्नुपर्छ भन्ने कुरा हाम्रो कानुनले बोलेकै छ, होइन? कानुनले बोलेकै होला, त्यो कानुनको को आधारमा टेकेर निर्देशन दिनेहरूले भन्नु होला नि। मैले खालि के हो भने अघि फेरि अघिको कुरा दोहोऱ्याउँछु, कोही पनि शक्तिशाली मान्छे, त्यो शक्ति भनेको सत्ताबाट मात्र प्राप्त हुन्न के, जहाँबाट पनि प्राप्त हुनसक्छ नि है। कोही कोही मान्छे मिडियाको भएर शक्तिशाली हुन्छ, होइन? आजको झन् अहिले त सामाजिक सञ्जालमा कोही मान्छे फलोवर्स भएको कारणले शक्तिशाली हुन्छ, शक्तिशाली भएको कारणले गर्दा है, कोही मान्छेहरू त सेलिब्रिटी भएको कारणले शक्तिशाली हुँदो रहेछ कोही मान्छे, होइन? शक्तिशाली भएको कारणले गर्दा कसैले पनि अपराधबाट उन्मुक्ति पाउनुहुन्न। त्यो अरू पार्टीहरूको बिचराहरू उहाँहरू आफ्नै दुःख त्यस्तो झेलिराख्नु भएको छ, होइन? यो एकले अर्कालाई कारवाही गर्ने, एकले अर्कालाई चाहिँ देशै बेच्यो भन्ने सम्मको कुराकानी भइरहेको बेलामा हामी बाहिर दर्शक भएर हेरिरहेछौँ है। त्यो फोहोरमा हामीले हात हाल्नुपर्ने कुनै पनि कारण छैन। बरु उहाँहरूलाई बिचरा उहाँहरूलाई अर्को दुःख के भयो होला भन्ने लागिरहेछ मलाई भने त्यो दुइटा को हो भन्ने कुरो उहाँहरूले खोज्दा एकअर्कालाई त्यो जितेको दुई चारजना साथीहरू पनि त्यहाँ अल्मलिनु भयो कि भन्ने लाग्छ मलाई, होइन? उहाँहरूको बिचमा नेपाली कङ्ग्रेस पार्टी यो हाम्रो पार्टी जसरी बनेको जसरी चलेको छ, यो पार्टीभित्र म मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने म कुनै बेला चाहिँ भारतीय, कुनै बेला दरबारिया, कुनै बेला यी सारा सबै कुरा भोग्दै त्यसलाई चिर्दै आफ्नै नेतृत्वसँग लड्दै
तर रवि लामिछानेले त अमेरिकी एजेन्ट पनि भन्नु।
ती म नेपालको सम्बन्ध भएको सबै देशको कुनै न कुनै बेला ती सबै कुरा देश देशभित्रका देशका शक्ति सबैको यो सबै कुनै बेला प्रचण्डले एकचोटि एउटा अन्तर्वार्ता थियो, अन्तर्वार्ता उहाँको भाषण थियो कि गगन थापा लगायतको लागि म आफ्नै कार्यकर्ता ठान्छु भनेर भन्नुभएको। अनि त्यतिखेर यो हाँक भन्ने पत्रिका निस्किन्थ्यो, गगन थापा प्रचण्डको कार्यकर्ता भनेर आइसकेपछि पार्टीभित्र मसँग प्रतिस्पर्धा रहेको साथीहरूले त्यतिखेर त्यो माओवादीसँग म गणतन्त्रको एजेन्डा थियो, होइन? अब यो सबै कुरा भोग्दै छिचोल्दै आएको हेर्नुहोस्। म यस्तो छ, नयाँ साथीहरूको आफ्नो अप्ठ्याराहरू होलान्, भर्खर आउनुभएको छ। म त एक प्रकारले भन्यो भने त पुरानै भइसक्यो होइन, मेरो त सबै कुरा खुला छ नि है। यति कुरा मैले मेरो समर्थक साथीहरूलाई भन्छु अथवा मलाई माया गर्ने साथीहरूलाई भन्छु, यति कुरा यतिवटा कुरा ख्याल गर्नु होला है। ममा कुनै दाग हो भने, कहीँ कतै कुनै कमजोरी हो होइन, लोयल्टीमा, पार्टी लोयल्टीमा वा चाहिँ मेरो अरू काम होइन, मेरो इन्टेग्रिटीमा हो भने मेरो फरक फरक समयमा फरक फरकसँग सङ्घर्ष भयो। कहिले अहिलेको प्रधानमन्त्रीसँग कुनै बेला 74 पछाडि होइन, अहिले ओलीजी प्राइम मिनिस्टर हुँदै गर्दा अपोजिसनको बेन्चबाट कहिले उहाँसँग भयो, वाइसिएल ल्याएर काठमाडौँ घेर्छु भन्दै गर्दा प्रचण्डजी हुनुहुन्थ्यो उहाँसँग भयो, जनयुद्ध कि धनयुद्ध भन्दै गर्दा मेरो उहाँसँग पऱ्यो है। भनेको म कुनै बेला प्रधान न्यायाधीशसँग पऱ्यो, कुनै बेला अख्तियारको प्रमुखसँग पऱ्यो, यी सबैसँग लड्दै गर्दा यति कुरा म एउटा सर्वसाधारण मान्छे हो, काठमाडौँको यहीँ बस्ने मान्छे, अहिले पनि पार्टीको एउटा जिम्मेवारीमा छु होइन, महामन्त्री छु, त्यो बेलामा त एउटा जुनियर एमपी मात्रै थिएँ। मेरो कहीँ दाग भएको भए यतिखेरसम्म गगन थापा आजको दिनसम्म यति फुर्तीका साथ यति विश्वासका साथ यसरी भन्न सक्ने बोल्न सक्ने अवस्थामा 1 2 3 रहँदैन थियो। यो आत्मविश्वासको आधार भनेको मेरो शुद्धता नै हो, यो आत्मविश्वासको आधार भनेको मेरो आफ्नो क्ल्यारिटी नै हो होइन। त्यस कारणले गर्दाखेरि मलाई त्यो डरबाट म बाहिर बाहिर भएको अवस्था हो होइन। र अस्ति रविजी गृहमन्त्री हुनुहुन्थ्यो होइन, कतिपय साथीहरू मलाई आएर भन्न आउँथे कि अब अहिले पो जानु हो होइन, यो त अहिले भने सरप्राइज हो नि, यो यस्तो यो त्यो बेलासम्म त के लाग्थ्यो भने उहाँहरू त 2-2.5 3 वर्ष उहाँ गृहमन्त्री उप प्रधानमन्त्री हुने कुरा त त्यो त कसैले त्यो सन्देहभन्दा माथि थियो, शक्तिशाली हुनुहुन्थ्यो होइन। यहाँ गएर लड्ने ला त के गर्ला के गर्ला के होला के होला भनेर भन्दै गर्दाखेरि त्यो सबै कुरा मैले साथीहरूलाई भन्दै, साथी हो, आफू कमजोरी छैन, आफ्नो गल्ती छैन भने कोहीसँग न आफ्नो पार्टीभित्र न पार्टी बाहिर न देशमा न देश बाहिर कोहीसँग डराउने होइन।
त्यही ताकतको आधार। त्यस कारणले मैले खालि के किन यो लामो कुरा भन्यो भने तपाईँले मलाई जुन भन्नुभयो नि, म त्यो त्यस्तो यो फन्टुस कुराहरूको भित्र छिरेर त्यो टिप्पणी गर्ने कुरा नै त्यसको टिप्पणी लागेकै ठान्दिनँ कि म, त्यसरी यसलाई छोडिदिउँ। अस्ति योभन्दा 14 महाधिवेशनमा डाक्टर शेखर कोइरालाको नेतृत्वमा उहाँलाई सभापति बनाउने भनिकन हामीहरू प्रतिस्पर्धा गऱ्यौँ होइन, सँगै छौँ, सँगै छलफल गरिरहेको छौँ, सँगै बहस गरिरहेको छौँ। तपाईँले मलाई सोध्नुभयो, मेरो इच्छाको कुरा गर्नुभयो, मेरो दाबीको कुरा गर्नुभयो, मैले गर्ने प्रयत्नको कुरा गर्नुभयो, मैले कुरा गरेँ होइन। समूहभित्र अरूले पनि त्यो कुरा राख्लान्। समूहमा बसिसकेपछि अन्तिममा के हो भने समूह बस्छ, छलफल गर्छ, एउटा निर्णय एउटा निष्कर्षमा पुग्छ। त्यो निर्णय मेरो पक्षमा हुन पनि सक्ला होइन, अथवा कुनै अरू कुराहरू मैले मान्नु पनि अवस्था नै आउन सक्ला होइन। त्यसको बारेमा धेरै चिन्ता गर्ने होइन कि अहिले आफ्नो कुरा गर्ने, आफूलाई लागेको कुरा गर्ने त्यो बेलै आएको छैन। तपाईँले अहिले मलाई सोध्नु त, तपाईँले मलाई सोधेको कुरा मैले कसरी बुझ्छु भने म के सोचिरहेको छु, म के तयारी गरिरहेको छु भने तपाईँको प्रश्न हो। म नेपाली कङ्ग्रेस पार्टीलाई अब हाम्रो पुस्ताले नेतृत्व गर्ने बेला आयो भन्ने सोचिरहेको छु, म त्यसको निम्ति तयारी गरिरहेको छु, म त्यसको निम्ति आफूलाई योग्य ठान्छु, म त्यसको निम्ति तर थप मैले मेहनत गर्नुपर्छ भन्ने ठान्छु, त्यसको निम्ति मैले थप होइन डाक्टर शेखर कोइराला लगायत थुप्रै अरू नेताहरूको थप अरू अरू मन जित्नुपर्छ भन्ने ठान्छु, म त्यसको लागि काम गर्छु। म कहिलेकाहीँ यस्तो भन्छ नि होइन, अब एकदम फुर्ती लाएर कुरा गर्ने हो भने चाहिँ यसो भन्नु मिल्छ नि, म जहाँ उभिन्छु त्यहीँबाट लाइन सुरु हुन्छ भने जस्तै हो होइन।
सुरु भइसक्यो कि बनाउँदै हुनुहुन्छ कि के?
पार्टीको महामन्त्री चाहिँ एउटा पोजिसनमा छु है, यत्रो केटाकेटीदेखि गर्दै आएको होइन, हामी भर्याङ चढ्दै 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 नै आएको भयो। त्यस कारणले गर्दाखेरि लाइक डिसलाइक हुने, कहिलेकाहीँ कोही साथी नजिक टाढा हुने कुरालाई स्वाभाविक रूपमा लिनुपर्छ। म पार्टीको योभन्दा यो अघिल्लो अधिवेशनमा शेखर कोइराला सभापति, धनराज गुरुङ, चन्द्र भण्डारी उपसभापति, म मिनेन्द्र रिजाल महामन्त्री लडेर हामी एउटा समूह नै बनाएर प्रतिस्पर्धा गरेको। दलको चुनावमा अस्ति म समूह नै बनाएर होइन, शेखर कोइराला म हामीहरू भएको समूहबाट मैले दलको नेतामा प्रतिस्पर्धा गरेको। त्यस कारणले गर्दा त्यही नै ग्रुप मेरो ग्रुप हो नि
अहिले पनि हो, 82मा पनि त्यही हो।
रहन्छ। अब हाम्रो पार्टीको विधानको व्यवस्था अनुसार 2082 सालमा हामीले महाधिवेशन गर्नुपर्छ, जुन अस्ति महासमितिको बैठकमा पनि हामीले प्रस्ताव गरिसक्यौँ होइन। महासमितिले यसलाई प्रारम्भिक रूपमा पारित पनि गरेको छ। 2082 सालमा महाधिवेशन गराउनको निम्ति सबभन्दा पहिला को तयार हुनुपर्छ अधिवेशन गराउनलाई भन्दा पार्टी सभापति तयार हुनुपर्छ। त्यसैले पार्टी सभापतिसँग अहिले यतिखेर चाहिँ अब धेरै न्यु खोजेर होइन कि पार्टी सभापतिलाई फकाएरै 82को अधिवेशन गराउनु पऱ्यो नि त यहाँ है। अधिवेशन गराउने बाटोतर्फ चाहिँ लिएर जाने कोसिस मेरो छ, रहन्छ। संसदीय दलको नेता म मेरो सन्दर्भमा भन्नुहुन्छ भने त म त उहाँलाई रोकेर आफै बन्नु खोजेकै हो होइन। रोकेर मैले रोक्न सकेको भए यो बेलामा नेकपा एमालेसँग सहमति हुँदै गर्दा आलो पालो प्रधानमन्त्री मेरो नाम हुन्थ्यो होला होइन त। मैले त त्यो हुने बेटर हुन्छ भनेर कोसिसै गरेको हो नि है। अब अहिलेको मेरो यतिखेर मलाई के लाग्छ भने अब यो बेलामा चाहिँ अरू धेरै भर्खर हामी एउटा नयाँ राजनीतिक समझदारी गरेका छौँ, अरू दलहरूसँग समझदारीमा हामी इन्ट्री गरेका छौँ, महाधिवेशनको तयारी गर्नुपर्नेछ, पार्टीभित्र एउटा ठुलो सुदृढ एकता पनि कायम गर्नुपर्नेछ। त्यसैले यतिखेर चाहिँ त्यो अरू कुनै पनि कुरामा ध्यान नदिउँ भन्ने छ। सरकारमा जाने साथीले सरकारमा बसेर राम्रोसँग काम गर्नुहोस्, सभापतिले गठबन्धनमा एउटा यो यसलाई व्यवस्थापन गर्नुपर्नेछ, त्यहाँ बसेर काम गर्नुहोस्। हामी दुईवटा महामन्त्री छौँ, हामी पार्टीको सङ्गठनको काम गरेर सङ्गठनलाई पनि सुदृढ बनाउन चाहन्छौँ, पार्टीलाई महाधिवेशन लिएर जान पनि चाहन्छौँ। पार्टीको त्यो अफिस बियरर भइसकेपछि गर्नुपर्ने कतिपय कामहरूमा हाम्रा कमी कमजोरीहरू भएका छन्, इन्टेन्सन होइन। अर्को महामन्त्रीको पनि मेरो पनि, अब हामी पार्लियामेन्ट पनि हामी नै छौँ होइन, देशभरिको कार्यक्रममा पनि हामीहरू नै छौँ, राजनीतिक जुन हाम्रो आफ्नो सहभागिता छ त्यो कारणले गर्दाखेरि दुइटैको एउटै खालको काम गर्ने शैली पनि भयो हाम्रो होइन। उहाँ पनि दौडिराख्ने, म पनि दौडिराख्ने, पार्टीकै कार्यक्रम होइन, यही खालको कुराकानी गरिरहँदाखेरि त्यो अफिसमा ढक्कु ढुक्क बसेर गर्नुपर्ने कतिपय कुराहरूमा कमी कमजोरी भएकै छन्, त्यसलाई हामीले सच्याउनु नै पर्ने कुराहरू छन्, सच्याएर लिएर जान्छौँ। तर यो चाहिँ नेपाली कङ्ग्रेस पार्टीलाई अलिकति अलिक कम बुझ्यो भने यो हुन्छ होइन। नेपाली कङ्ग्रेस पार्टीको विधि विधानमा जे कुरा भयो भने पार्टीको मूल भनेको चाहिँ को हो भन्दा पार्टीको प्रेसिडेन्ट हो कि। त्यसैले त्यहाँभित्र होस्टे अलिक अलिकति हैसे गर्न सकिन्छ होइन, अलिक ठिक ठिक एउटा ठाउँमा धेरै पर नजाने कुरा गर्न सकिन्छ। अब तपाईँले मलाई राजनीतिक कुरा भन्नुहुन्छ भने जस्तो मैले 84 सालमा नेपाली कङ्ग्रेस कहाँ पुग्ने भयो भने एक्लै लड्नेमा पुग्ने भयो होइन त। त्यो त मेरो राजनीतिक लाइन हो, मेरो राजनीतिक लाइनमा पार्टी त आयो नि त। कति त्यसमा मेरो थोरै कारण थियो होला होइन, अरू धेरै बाह्य कारणहरू भयो होला। म 2084 सालमा नेपाली कङ्ग्रेस पार्टीलाई नेपालमा एक्लै प्रतिस्पर्धा गर्ने र त्यसको बहुमत प्राप्त गर्ने पार्टी बनाउन चाहन्छु। अब मेरो महामन्त्रीको सफलता भयो कि भएन भन्ने कुरा त मापन त कहाँनिर गर्नु पर्ला भने 84को नजिक पुग्दै पुग्दै गर्दा पार्टी त्यतातिर गयो भने म सफल भयो भने मान्नु पर्ला, गएन भने सफल भएन भन्ने मान्नु पर्ला। सफलता केलाई भन्ने, के कुरा बदल्यो भन्ने, के कुरा बदलेन भन्ने, यसरी पनि हेर्नुपर्छ होला। म यो बेलामा यस्तो लाग्छ मलाई, संशयहरू छन्, तर पनि कङ्ग्रेस र एमालेको समझदारी चाहिँ संशयहरूको बिचमा पनि यसलाई व्यवस्थापन गर्दै 2084सम्म जान्छ भन्ने चाहिँ मलाई चाहिँ विश्वास छ। अहिले हाम्रो तर्फबाट केही पनि तलमाथि हुँदैन।
हाम्रो तर्फबाट तलमाथि राजनीतिमा त स्वार्थ एकदम महत्त्वपूर्ण कुरा हो, स्वार्थ मिल्नुपर्छ। हेर्नुहोस्, मनभन्दा पनि ठुलो कुरा। अब ओलीजी अहिले प्राइम मिनिस्टर हुनुहुन्छ, 2 वर्षको लागि हुनुहुन्छ, उहाँलाई डेलिभर गर्नु छ, यत्रो मौका पाउनुभएको छ, यत्रो ठुलो समर्थन पाउनुभएको छ, उहाँले कुनै खिचबिच गर्ने कुरै भएन। हामी गर्दैनौँ होइन, उहाँ त प्रधानमन्त्री नै हुनुहुन्छ। अहिले तलमाथि हुने भनेको त हामी फेरि बाहिरबाट प्रचण्डले बोलाबोलै हुनुहुन्छ, अस्ति पार्लियामेन्टमा बोल्दै गर्दाखेरि नै होइन अलिअलि त्यो इसारा गरिसक्नुभयो। हामी त्यतातिर हेर्दै हेर्दैनौँ, अनि हामी हेर्दै नहेरिसकेपछि यो तलमाथि के पनि हुन्न है। र 2 वर्ष हामीले तलमाथि नगरिसकेर यो सरकार यसरी चलिसके पछाडि जब हाम्रो नेतृत्व गर्ने पालो आउँछ, चुनावको त्यति अगाडि आइसकेपछि नेकपा एमाले पनि त्यो कुनै पनि खालको विश्वासघातको अभियोग बोकेर त्योभन्दा अगाडि यात्रा गर्न सक्दैन, मलाई त्यो लाग्छ। उहाँहरूले पनि बुझ्नुभएको छ, कङ्ग्रेस र एमाले को यो मिल्दाखेरिको पनि राजनीतिक समझदारीमा इमान्दार भएन भने कत्रो परिणाम चुका उहाँले पनि बुझ्नु भएको छ। त्यस कारणले गर्दा मलाई चाहिँ के विश्वास छ भने अहिलेको लागि जुन रोडम्याप भन्नुभयो, कङ्ग्रेस एमाले मिलेरै यो त्यहाँसम्म हामी पुग्ने अवस्था हुन्छ। प्रेडिक्सन गर्ने कुराहरूको सन्दर्भमा चाहिँ इकोनोमी, गभर्नेन्स यो कुराहरू सुधार्ने कुरामा चाहिँ कम ध्यान दिएर यहाँ चाहिँ पहिला जस्तै बोल्दै हिँड्ने, प्रधानमन्त्री उद्घाटन गर्दै हिँड्ने, जताततै त्यो चाहिनेभन्दा बढी बोल्ने होइन, काम गर्ने ठाउँमा हुन्छ नि त, परिणाम दिने ठाउँमा हुनुहुन्छ। अनि त्यो परिणाम दिने ठाउँमा बसेको सरकारमा बसेको मान्छेले परिणाम नदिने, काहीँ पनि रिजल्ट नदिने। तर हामी यो संविधानको डिबेटमा चाहिँ डाङ्गलाडुल चुर्लुमा डुब्यो भने चाहिँ त्यसले हामीलाई ठुलो दुर्घटनातर्फ लिएर जान सक्छ। राइट अप्रोच, फेरि लास्टमा टुङ्ग्याउँछु, इकोनोमी गभर्नेन्स मुख्य फोकस त्यसमा गर्ने, त्यसको निम्ति चाहिने पार्लियामेन्टबाट दिनुपर्ने कानुन बनाउनु लगायतका यावत कुराहरू यो 5-6 महिनाको सुरुको 5-6 महिनामा व्यापक काम गरेर यस्तो विश्वासको वातावरण बनाउने कि अनि त्यो बिचमा माओवादी लगायत दलहरूसँग अलिअलि अलिअलि संवाद खोल्दै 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 गइसकेपछि अनि बल्ल ल है साथीभाइ, हाम्रो कुनै बदनियत छैन, कुरा ठिकठाक भएको छ, अलिकति सबैको आशा जागेको छ, अब अलिकति संविधानको बारेमा छलफल गरौँ नि त भनेर त्यो बेलामा चाहिँ इन्ट्री गऱ्यौँ भने देश ठिक बाटोमा जान्छ।